वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा। की राधा कृष्ण सर्वेश्वर भगवान की
जय।
हाम्रो आयोजक माता पिताहरूसँग बस्दाखेरि, अङ्कल आन्टीहरूसँग बस्दा आठौँ दिन भएको कति चाँडो बितेछ भनेर म हिजो बेलुका यहाँबाट जाने बेलामा पनि कति चाँडै 8 दिन भइसकेछ, हिजो भर्खरै सुरु गरेको जस्तो लागेको थियो, अब भोलि त समापन हुने दिन पनि आइपुगेछ। तसर्थ धेरै मिठो यादहरूको साथमा हजुरहरूको सङ्गमा हामीले देवी भागवतको यो अमृतरूपी कथा आनन्दको साथमा सुन्ने अवसर हजुरले बनाइदिनु भएकोमा हजुर सबैलाई मुरी मुरी धन्यवाद गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। हजुरको माया प्रेम सदैव हामीहरूको उपरि रहिरहोस् भन्ने पनि कामना गर्न चाहेँ। भोलिको दिन हामी बाँकी नै छ। हुन त आज अलिकति भावना जोडेको मात्रै हुँ, साटासाट मात्रै गरेको। भोलिको कार्यक्रममा हामी हजुर सबैलाई मणिद्वीप लिएर जाने बाचा मैले शुभारम्भ दिनमै गरेको थिएँ। अन्तिम दिन हामी मणिद्वीप धाम घुम्न जान्छौँ, देवीको मणिद्वीप कस्तो रहेछ हजुरलाई वर्णन गर्छु भनेको थिएँ। तर हेर्नुहोस् न, शास्त्रमा एउटा नियम के छ भने नि, मणिद्वीप जानुभन्दा अगाडि नरकको पनि दर्शन गर्नुपर्छ कि, किनभने हामी दुई नै ठाउँ त हो जाने भनेको, कि त मणिद्वीप जाने कि त नरकको द्वार जाने। अब हामीलाई दुवै ठाउँको नलेज हुन पर्यो। नरकमा जाने हामी काम गरिरहेछौँ या छैनौँ, त्यो नरकको ढोका हाम्रो लागि खोल्छ या खोल्दैन। अब यदि खोल्ने रहेछ भने त्यसलाई बन्द गर्ने बाटो गर्न पर्यो। अनि यता मणिद्वीपको धामको बाटो चाहिँ हाम्रो लागि खोलेको छ कि छैन? फेरि मणिद्वीपको धामको बाटो हामीले खोल्न सकेका छैनौँ भने खोल्नेतर्फ जान पर्छ। र मणिद्वीपको ढोका कसरी खोल्छ भने नरकको ढोका बन्द गर्न हामी सफल भयौँ भने मणिद्वीपको द्वार त त्यसै पनि खोलिहाल्छ। हजुरले सत्यवान र सावित्रीको कथा त सुन्नु भएको छ नि। पत्नीव्रता सावित्रीले आफ्नो हातबाट पनि फिर्ता लिएर आउन सक्ने सामर्थ्य, शक्तिवान नारी भनेर कसैले सोध्यो भने हामीले सावित्रीकै नाम लिन्छौँ नि, होइन र? भने यो प्रसङ्गलाई मैले सुनाइराख्नुभन्दा पनि हजुरलाई अवगतै भएको हुनाले गर्दा जुन नरकको वर्णन माता सावित्रीले ज्ञात गर्नुभयो त्यही प्रसङ्ग म हजुरसँग पनि जस्तो श्रीमद् देवी भागवतमा वर्णन गरिएको छ त्यही प्रकारको म हजुरलाई श्रवण गराउन चाहेँ। प्रश्न सोधेकी छौ नरकको बारेमा, त्यहाँ कस्तो प्रकारको प्राणी जान्छन् त भन्दा जसले अशुभ कर्म गर्दछन् तिनीहरू मात्रै जान्छन्। शुभ कर्म गर्नेलाई कहिले पनि नरकको द्वार खोलिँदैन सावित्री। नरकमा 86वटा कुण्डहरू छन्। ती 86वटा कुण्डमा हरेक प्रत्येक कुण्डमा 10 लाखवटा यमदूतहरू राखिन्छन् त्यहाँ पीडा दिनको लागि। 86वटा कुण्डहरू छन्। यो भाइ बहिनीलाई कृपया यो कसको बच्चा हो समातेर हजुरले एक ठाउँमा राखिदिनु होला, नभए त्यहाँ अगाडि हुनुभएकोले हजुरले व्यवस्था गराइदिनु भए पनि हुन्छ। बहिनी नानी भाइहरू अलि यता पछाडि बस है। ती 86वटा कुण्डमध्ये केही कुण्डहरूको म नाम बताउँदछु, सुन है सावित्री भन्नुहुन्छ यमराजजी। वह्नि कुण्ड, तप्त कुण्ड, क्षार कुण्ड, मूत्र कुण्ड, मांस कुण्ड, त्राम कुण्ड, तेल प्रतप्त कुण्ड, शुक्र कुण्ड, कण्टक कुण्ड, लाला कुण्ड, काक कुण्ड, खड्ग कुण्ड, दंश कुण्ड, सर्प कुण्ड, कृमि कुण्ड, गरल कुण्ड, तप्त पाषाण कुण्ड, ज्वाला कुण्ड, असिपत्र कुण्ड, कुम्भीपाक कुण्ड, कालसूत्र कुण्ड इत्यादि लगायत अन्य धेरै कुण्डहरू छन्। र ती प्रत्येक कुण्डहरू भनेको जो जसले अशुभ कर्म गर्दछ उनीहरूलाई त्यहाँ सजाय दिने गरिन्छ सावित्री। र त्यहाँ सजाय केवल एउटा नरकी यमदूतले मात्रै होइन, 10 लाखले पीडा दिन्छन् एकै समयमा नरकमा। एउटा कुण्डमा यदि हामी परेका छौँ भने त्यहाँ एउटाले मात्रै हामीलाई घोचेर या कस्तो सजाय दिनुपर्ने हो, एकजनाले होइन, त्यो दसैँजनाले एकैचोटि, एकजनाले आक्रमण गर्दा कति पीडा हुन्छ भने 10 लाख यमदूतले एकैचोटि आक्रमण गर्दा के हालत हुन्छ होला सावित्री, विचार गर। अब नरकको द्वार, मानिसले नरकको ढोका खोलेको छ या छैन भनेर कति बेला देख्छन् भने जुन समय ऊ मृत्युको निकट केही समय मात्रै अब उसको मृत्युको बाँकी छ भने उसलाई नरकको ढोका खोल्यो कि स्वर्गको ढोका खोल्यो त्यति बेला मात्रै थाहा हुन्छ, त्योभन्दा अगाडि कहिले पनि थाहा हुँदैन। नरकको ढोका कति बेला ज्ञात हुन्छ नि, जब हाम्रो मृत्यु निकट आउँछ नि, अनि त्यो हामीले निन्द्रामा हुन्छ या आँखा खुल्ला खुल्लै हुँदाखेरि त्यो ढोका खुलेको अनुभव भइहाल्छ भनेर यमराज स्वयंले भन्नुभएको हो। अब सुन सावित्री, कस्तो कस्तो प्रकारको प्राणीहरू चाहिँ नरकमा जान्छन्, अब म तिनीहरूको बारेमा बताउँदछु। जुन मूर्ख मनुष्यले घरमा आएका भोका, तृषित, दुखी ब्राह्मणहरूलाई भोजन गराउँदैनन्, त्यस्तो व्यक्ति तप्त कुण्ड नाम गरेको नरकमा पर्दछ र 7 जन्मसम्म पन्छी योनिमा जन्म लिँदछ। भनेपछि जसले भोकालाई खाना खुवाउँदैन नि, जो आफ्नो घरमा आइहाल्यो भने उनीहरूलाई खाना खुवाएन भने सातौं जन्मसम्म त्यो व्यक्ति चाहिँ पन्छी भएर, चराचुरुङ्गी भएर जन्मन पर्दो रहेछ। अब सुन सावित्री, जसले भगवतीको, वेदशास्त्रहरूको, पुराणको, ब्रह्मा, विष्णु, शिव, गौरी, सरस्वती इत्यादि देवादि देवताहरूको निन्दा गर्दछ, यानि कि भगवानको परचर्चा गर्दछ, अपमान गर्दछ भगवानलाई भने त्यस्तो अधम मानव 86 कुण्ड मध्येको भयंकर कुण्डमा गएर पर्दछ। तत्पश्चात ऊ सर्प योनिमा जान्छ। जसले भगवानको निन्दा गर्दछ, पुराणहरूको निन्दा गर्दछ, वेदशास्त्रहरूको निन्दा गर्दछन्, त्यस्ता व्यक्ति कुण्डहरूमा पनि सबैभन्दा भयंकर कुण्डमा पर्दछ र तत्पश्चात उसको जन्म के भएर जन्मिन्छ अरे त भन्दाखेरि सर्प भएर जन्मन्छ। अब अर्को सुन सावित्री, जसले आफ्नो माता पिता, गुरु, स्त्री, पुत्र, पुत्री अथवा अनाथको भरण पोषण गर्दैनन्, त्यस्ता व्यक्तिहरू गरल यानि कि विष नाम गरेको कुण्डमा गएर पर्दछ। तत्पश्चात त्यो गरल नाम गरेको कुण्डमा पनि उनीहरूलाई विष नै खान दिइन्छ। त्यहाँ त अब नरकमा त हाम्रो आत्मा जाने हो, अब आत्माले पनि कष्ट पाउने विष भनेको कस्तो होला विचार गर्नुहोला। भने उसलाई पनि खानको लागि विष दिइन्छ अनि तत्पश्चात उसको जन्म भूत योनिमा हुन्छ। जसले आफ्नो माता पिता छोराछोरीहरूको भरण पोषण गर्दैन त्यस्ता व्यक्तिलाई विष कुण्डमा लगेर थिचोलिन्छ र तत्परान्त उसको जन्म भूत योनिमा हुन्छ। जसले घरमा आएको अतिथिलाई क्रोधपूर्ण नेत्रले हेर्दछ भने, अब कुनै आफ्नो घरमा कुनै पाहुना आउनुभयो, मानव अपेक्षा गरेको थिएन कि यो व्यक्ति आउँछ भनेर, हाम्रो घरमा जो नबताइकन केही पनि समय नहेरिकन मिति नहेरिकन आयो, अब आफूलाई मनपर्ने मान्छे होइन रहेछ त्यो व्यक्ति भने हामी रिस गर्छौँ नि, ह्या फोकट्टे किन आएको होला भन्छौँ नि। यदि अतिथि बनेर आइसकेपछि उनीहरूसँग हामीले क्रोधपूर्ण दृष्टिले हेऱ्यौँ भने त्यस्ताले दिएको अन्न जल पितृले कहिले पनि लिँदैनन्, देवताले पनि केही पनि ग्रहण गर्दैनन्। त्यही भएर अतिथिहरू आयो भने चाहे आफूलाई मन परेको मान्छे आओस् या मन नपरेको मान्छे आओस्, जोसुकै आओस्, घरमा आइसकेपछि कहिले पनि रिसाले हेर्न हुँदैन। ए आउनुभयो, ल स्वागत छ, आउनुहोस् एक कप चिया पिउँ भनेर बरु आदर सत्कार गरेर चियापान गरेर पठाइदिनु बरु। यदि हामीले क्रोधपूर्ण दृष्टि लगायो भने हामीले जुन भक्ति भावले पितृलाई जल चढाउँछौँ, देवताहरूलाई फलफुल अर्पण गर्दछौँ, ए तिमीहरू चाहिँ आएको घरमा आएको अतिथिलाई त तिमीहरू सम्मान गर्दैनौ भने तिमीहरूले दिएको फलफुल मैले किन लिने भनेर न त पितृले लिन्छन् न त देवताले नै लिन्छन्। अब त्यस्तो व्यक्तिको गति के हुन्छ त सावित्री भन्दा त्यस्ता व्यक्तिलाई दूषिका नाम गरेको कुण्डमा लगेर राखिन्छ। तत्पश्चात ऊ फेरि केमा जन्म लिन्छ त भन्दा भूत योनिमा गएर जन्म लिँदछ, भूत भएर जन्मन्छ। अब अर्को पनि सुन सावित्री, जो पुरुष पर स्त्रीमाथि, अर्कै बाहिरी स्त्रीमाथि कामातुर भाव देखाउँदछ, अलिकति बढी एट्र्याक्सन गर्दछ, आफ्नो घरमा स्त्री छ तर अरू स्त्रीसँग अट्र्याक्सन हुन्छ भने आफूलाई आकर्षण गराउँदछ भने र जुन स्त्री आफ्नो घरमा पुरुष हुँदा हुँदै पनि अन्य पुरुषमा आकर्षण पैदा गर्दछन् भने त्यस्ता सम्बन्ध भएको व्यक्तिलाई शुक्रकुण्ड नाम गरेको नरकमा लगेर राखिन्छ मृत्यु पश्चात। अनि उसलाई तत्उपरान्त कीट भनेको किरा, किराको योनिमा ऊ जन्म लिँदछ। त्यही भएर आफूले विवाह गरेपछि चाहिँ मेरो नात नै सबै थोक हो, बाँकी सबै मेरा दाजुभाइ यावत जति आफ्नो आफन्तमा नाता लाग्छ त्यता दृष्टि लगाउनुहोला, हाम्रो त्यो मनमा कहिले पनि नआओस्। अब फेरि पुनः भन्नुहुन्छ, हे सावित्री, जसले भगवानको गुणानुवाद भइरहेको छ, भगवानको गुण सम्बन्धी जहाँ सङ्गीत भइरहेको छ, जहाँ कथा वाचन भइरहेको छ, जहाँ भगवानको लीला अमृत भइरहेको छ, त्यस्तो समयमा अनुचित रूपबाट उपहास गर्छ भने या त्यहाँ बसेर दुनियाँथरी गफ गर्छ, भगवानको कथा चलिरहेको छ, एकापट्टि बसेर हल्ला गरिरहेको छ, एकापट्टि बसेर भजन कीर्तन भइरहेको छ, अर्कै धुनमा छ, आफू त्यहाँ बसेर बाहिरी दुनियाँदारी गीतहरू सुनेर बसेका छन्, यता भगवानको कीर्तन भइरहेको बेलामा यदि त्यस्तो उपहास गरियो भने त्यस्ता व्यक्तिहरू 100 वर्षसम्म अश्रुकुण्ड, अश्रु भनेको आँसु, त्यहाँ त्यो कुण्डमा परेपछि त रोक्को रै रोक्को रै रुवाको रुवै गर्छन्, त्यस्तो प्रकारको कुण्डमा गएर उसको वास हुन्छ। तत्पश्चात उसको जन्म चण्डालको कोखबाट हुन्छ। चण्डाल भनेर हामीले यहाँ मानव शरीर धारण गर्दाखेरि कसलाई बुझ्दछौँ भने जो मसान घाटमा बसेर मरेको मृत लासलाई यता र उता फाल्ने, जलाउने अनि मरिसकेपछि त्यसका ती जति दाउराहरू हुन्छ नि त्यसलाई जम्मा गर्ने, ओसार पोसार गर्ने मान्छेलाई चण्डाल भनिन्छ, चाण्डाल भनिन्छ। जुन आफ्नो सत्यवादी भए तापनि हरिश्चन्द्र महाराजजी पनि ती विश्वामित्रको प्रकोपको कारणवश उहाँ पनि चाण्डाल बन्न पुग्नु भएको थियो। यो प्रसङ्ग हामीले सुनाउने भन्दा भन्दै पनि अलिकति समयको अभाव भयो। हाम्रो यहाँ सबैजनालाई सम्मान गर्ने वातावरणले हामीले त्यो कथालाई केवल जोडेर मात्रै छोडेका छौँ। तत्उपरान्त त्यो व्यक्तिलाई जसले भगवानको गुण सम्बन्धी भइरहेको उपहास गर्दछ, उनीहरू 100 वर्षसम्म अश्रुकुण्ड नरकमा पर्दछ। तत्पश्चात चण्डाल योनिमा जन्मन्छ अनि उसलाई भयङ्कर कष्ट दिने गरिन्छ नरकबाट। अब जुन मानवले आफ्नो भरण पोषणको लागि, आफ्नो पेट पाल्नको लागि अन्य प्राणीहरूको हत्या गर्दछ, हिंसा गर्दछ भने त्यस्तो व्यक्ति धेरै समयसम्म मजुवा नाम गरेको कुण्डमा गएर पर्दछ। तत्पश्चात उसको जन्म के भएर जन्मन्छ त भन्दा ऊ खरायो भएर जन्मन्छ। कस्तो खालको प्राणी त भन्दा जसले हिंसामय काम गर्दछ, आफूलाई आनन्द, आफ्नो पेट पाल्नको लागि अरूलाई मार्ने काम गर्दछ, हिंसात्मक काम गर्दछ भने उसको नरकमा के नाम गरेको, मजुवा नाम गरेको कुण्डमा लगेर राखिन्छ अनि ऊ खरायो भएर जन्मन्छ। त्यति मात्र होइन सावित्री, त्यस पश्चात 7 जन्मसम्म ऊ माछो भएर जन्मन्छ जसले हिंसा गर्छ। त्यति मात्र पनि होइन सावित्री, नरकमा जसले हिंसा गर्छ त्यसलाई त धेरै ठुलो सजाय छ। पहिलो जन्म के हो? खरायो। त्यसपछि 7 जन्मसम्म माछो। गर्नुहोस् है कति जन्म हुँदो रहेछ। 3 जन्मसम्म सुँगुर भएर जन्मन पर्छ। कति भयो? एक जन्म खरायो नि छ नि, 11। 7 जन्मसम्म कुखुरो, कति भयो? 18। त्यसपछि बल्ल यो 18 योनिसम्म जन्म लिइसकेपछि, 18 पटक जन्मिसकेपछि अनि उसले बल्ल मृगको कोखमा जन्म लिन्छ। कुखुरो पछि के बन्दछ त? मृग बन्दछ। मृगको कोखबाट जन्म लिइसकेपछि मात्र ऊ शुद्ध हुन्छ, नभए ऊ यो हिंसात्मक व्यवहारबाट कहिले पनि छुटकारा पाउँदैन। भनेपछि 19औं जन्मपछि बल्ल के हुने रहेछ? शुद्ध हुने रहेछ जसले हिंसा गर्छ। र अब अर्को, जसले आफ्नी कन्याको बिक्री गर्दछ। कन्याको बिक्री कति बेला हुन्छ भने कन्यादान दियो अनि त्यसपछि दाइजो स्वरूप दिएर पठायो, पुरस्कार भनेर दिए या छोरीलाई आफ्नो हुन्छ नि चाहिएला आवश्यकता पर्यो भनेर दिनु र कसैले यति रुपैयाँ मागेको भरमा त्यति रुपियाँको डिमान्ड पुरा गरेर दियो भने त्यो चेलीबेटी बेचबिखान गरेको हुन्छ, होइन? यदि कसैले यसरी आफ्नो कन्यालाई कन्यादान गर्छन् भने त्यसको अर्थ के हो त? कन्या बिक्री हो। अनि अर्को पनि दलालीहरूले गरिरहेका हुन्छन् नि, यस्ता प्रकारको कार्यहरू गर्नेलाई पनि धेरै ठुलो सजाय छ। सुन, त्यस्तो व्यक्ति मांस कुण्ड नाम गरेको नरकमा गएर पर्दछ। तत्पश्चात उसलाई त्यहाँ भोजन गर्नको लागि कन्याको मासु नै दिइन्छ। जुन मनुष्यले व्रत, श्राद्ध र उपवासको समय क्षौर कर्म गर्दछ त्यस्तो व्यक्ति सम्पूर्ण कर्मको लागि अपवित्र मानिन्छ। क्षौर कर्म भनेको आज व्रत बसिया थियो, सदैव हजुरलाई अस्ति पनि मैले जब देवी अम्बा यज्ञ गर्नुभन्दा अगाडि नै आफ्नो हात खुट्टाको नङहरू सबै काट्नु, कपाल काट्नु छ भने अघिल्लो व्रत बस्नुभन्दा अगाडि नै काट्नु, अनि त्यसपछि त्यो बिचमा केही पनि नगर्नु भनेर बताएको थिएँ। भने हामी व्रत बसिरहेका छौँ, नङ लामो भयो। अब यहाँ व्रत बस्दा बस्दै एक हप्ताको व्रत बसिएको थियो, अनि एक हप्तामा त नङ लामो हुन्छ, ए सबै अबिर जति मेरो नङभित्र पसे, फोहोर जति सबै मेरो नङमा पसे, हामी नङ काट्छौँ काट्दैनौँ, मन लाग्छ नि त। यदि व्रत बसेको बेलामा, श्राद्ध गरिरहेको बेलामा, यस्तो बेलामा यदि त्यो कर्म शुभारम्भ गर्नुभन्दा अगाडि नगरेर त्यो कर्मलाई शुभारम्भ गरिसकेपछि नङको हात खुट्टाहरूको नङहरू काट्ने वातावरण गरियो भने त्यस्ता व्यक्ति हरेक कर्मको लागि निन्दित हुन्छ, अपवित्र मानिन्छ। क्षौर कर्म गर्नु हुँदैन कि त्यो कर्म सुरु गर्नुभन्दा अगाडि गर्न पर्यो सबै काम, अनि त्यसपछि त्यो कार्य थलानी गर्न पर्यो। कार्य थलानी गरिसकेपछि भलै तपाईँको नङ यति यति लामो भएछ भने पनि छोडिदिनुहोस्, त्यो कर्म सकिसकेपछि बल्ल काट्नु होला। त्यो बिचमा गरियो भने त्यस्तो व्यक्ति हरेक कर्मको लागि अपवित्र मानिन्छ। तत्पश्चात उसले मनुष्य योनि प्राप्त गर्दछ। अनि मनुष्य योनि प्राप्त गरिसकेपछि हे सावित्री, ऊ लङ्गडो भएर जन्मन पर्दछ या कानो भएर जन्मन पर्दछ, आँखा नदेख्ने अन्ध भएर जन्मन पर्दछ, विविध विविध अप्ठ्याराहरू महसुस गर्न पर्दछ। जुन मनुष्यले आफ्नै गर्भवती स्त्रीबाट शारीरिक सेवा चाहन्छ त्यस्तो व्यक्ति मृत्यु पश्चात जलिरहेको त्रामकुण्ड नरकमा गएर पर्दछ। तत्पश्चात ऊ काग भएर जन्म लिन्छ। घरमा आफ्नै श्रीमतीले अरू बेला सेवा गरेकै थिइन् होला, तर अब गर्भिणी भए उसैलाई सेवाको आवश्यकता परेको बेलामा अब कतिपयको व्यवहार के हुन्छ भने, ए तँलाई मैले ल्याएकै त मेरो सेवा गर्नको लागि भन्ने एक किसिमको नकारात्मक भावना पैदा भएको हुन्छ नि, अहमता। त्यस्तोले गर्दाखेरि तर गर्भिणी भएर के भयो त, तैँले आफ्नो धर्म गर्न पर्दैन भन्यो, सासू ससुराले पनि थिचा छ, यताउति गराएको छ, श्रीमानले पनि त्यस्तै गराएको छ। यदि यस्तो प्रकारको निन्दित कर्म पनि हामीले गरेका रहेछौँ भने हामी त्राम नाम गरेको कुण्डमा गएर पर्दछौँ। तत्पश्चात हाम्रो जन्म काग योनिमा हुन्छ। जसले निर्दयी भएर प्राणीलाई विष खुवाएर मार्दछ ऊ विष कुण्ड नाम गरेको नरकमा पर्दछ। तत्पश्चात ऊ 7 जन्मसम्म कुष्ठ रोगले ग्रसित हुन्छ। तसर्थ हामीले प्राणीहरूलाई कुनै प्रकारको पनि विष खुवाएर मारिदियौँ भने है कति दुःख दिएको, कुकुरै कुकुर धेरै भयो गाउँभरि भने यसो दुधमा बिख अलिकति हाल्छ खान्छ, मर्छ आफै कहाँ गएर भन्ने वातावरण। यस्तो हामीले गरेर जानी जानी कुनै प्राणीलाई मार्यौँ भने पनि हामीलाई के हुन्छ त भन्दाखेरि विष कुण्ड, विष भनेको थाहा छ नि, पोइजन, विष कुण्ड नाम गरेको नरकमा गएपछि त्यहाँ हामीलाई डुबाइदिइसकेपछि त्यो विषले त हामी पनि त तडपिन्छौँ नि त। त्यसरी तडपाएर कष्ट दिन्छन् र 7 जन्मसम्म कुष्ठ रोगी भएर हामी जन्मनु पर्दछ। तसर्थ हे सावित्री, यस्ता धेरै अन्य अन्य अशुभ कर्महरू छन्। जे जे कर्म अशुभ भनेर जानिएको छ, यदि त्यो कर्म गर्दछ भने ती हरेक प्राणीहरू यो 86 कुण्डमा पर्दछन्, 86वटा नरकको कुण्डमा पर्दछ र उसलाई अन्य अन्य यस्ता भयङ्कर भयङ्कर कष्ट दिइन्छ। मानव यो शरीरले त भोगेको कष्ट के चाहिँ कष्ट हो र? त्यो त काटेपछि विष हुन्छ, केही दिनमा औषधिहरू प्राप्त हुन्छ, तर नरकमा पाएको सजायको कुनै पनि औषधि छैन। त्यहाँनिर त्यो प्रतिदिन जतिौँ वर्षसम्म उसलाई नरकमा बस्न पर्दछ त्यतिौँ वर्षसम्म त्यो प्रत्येक पल त्यो कष्टले मरिरहेको हुन्छ। यस्तो दुःखदायी हुन्छ नरक भनेको। जसले अशुभ कर्म गर्छन् त्यस्ताले नरकको भोग भोग्नै पर्दछ। त्यही भएर जीवनमा कहिले पनि अशुभ कर्म नगर्नु, किनभने यहाँ मनुष्य जीवित रहँदाखेरि पाएको कष्ट कुनै पनि मान्य छैन। त्यसको त बरु हामीले सहन गर्ने शक्ति होला हामीमा, तर जब नरकको सजाय प्राप्त हुन्छ तब कुनै पनि हालतमा कसैले सहारा पनि दिन सक्दैन, सहन गर्न पनि सक्दैन, धेरै गाह्रो हुन्छ। त्यही भएर कहिले पनि जीवनमा अशुभ कर्म नगर्नु र जसले शुभ शुभ कर्म गर्दछन् त्यस्ता जति सबै के हुनेछ त कल्याणमय देवी जगदम्बाको धाममा जान पाइन्छ, वैकुण्ठ धाम जान पाइन्छ, गोकुल जान गोलोक धाम जान पाइन्छ, त्यहाँ भगवानका मिठा मिठा अमृत रूपी भजनहरू सुन्न पाइन्छ, भगवानका पार्षदहरूसँग रम्न पाइन्छ, देवीका यी छवटै ऋतुहरूको आनन्द भोग भोग्न पाइन्छ। तसर्थ सदैव जीवनमा गोलोक धाम जाने, वैकुण्ठ धाम जाने, मणिद्वीप जाने काम मात्रै गर्नुपर्दछ। हे सावित्री, तिमीलाई देखेर म असाध्यै धन्य भए। तिमी जस्तो यस्तो भगवानमा भक्ति राखेर सबै कुराहरूलाई जानकारी प्राप्त गरेर जीवन सुधार्न खोज्ने यस्तो परम त्यागी भक्तलाई देख्दा म असाध्यै प्रसन्न भएको छु। माग, तिमीलाई के चाहिन्छ त भन्दाखेरि, हे प्रभु, यदि मसँग हजुर प्रसन्न हुनुहुन्छ भने म केवल एउटा वरदान माग्न चाहन्छु। के चाहिन्छ त तिमीलाई, ल भन त भन्दा, हे प्रभु, मेरो र सत्यवानबाट 100 पुत्र सन्तान जन्मियोस्, म यही कुरा चाहन्छु भन्नुभयो। अब सत्यवानको प्राण थुतेर लिएर जाँदै हुनुहुन्छ। अब कसकोबाट चाहियो त भन्दाखेरि मेरो र सत्यवानबाट 100 पुत्र जन्मियोस् भनेर मागेपछि अब सत्यवान फिर्ता दिने कि नदिने? दिन पर्यो नि त। तसर्थ लौ त सावित्री, म तिम्रो भक्ति भावबाट असाध्यै प्रसन्न भएको छु। संसारमा हरेक प्राणीले सदैव तिमीलाई उदाहरणको रूपमा लिनेछन् एउटा पतिव्रता नारीको रूपमा, किनभने यमराजले थुतेर लगेको प्राणलाई पनि फिर्ता लानको लागि तिमी समर्थ भएकी छौ। तसर्थ यदि कुनै नारीले निष्ठापूर्वक आफ्नो कर्म गर्दछिन्, धर्मको दसैँवटा लक्षणलाई अपनाएर आफ्नो जीवन ज्ञापन गर्दछिन् भने त्यस्ता नारीले यमराजबाट आफ्नो स्वामीको प्राण पनि थुतेर ल्याउन सक्दछन् भन्ने आशीर्वाद दिएर फेरि पुनः थुतेर लगेको प्राणलाई यमराजजीले सत्यवानभित्र प्रदान गराइदिनु भयो र जीवित बनाएर लौ त सावित्री, तिमी आफ्नो स्वामीलाई लिएर जाऊ भनेर हातमा राखेर पठाइदिनु भयो। बोलिए यमराज की, पतिव्रता सावित्री की जय जय होस् भन्दै आउनुहोस्, एउटा दिव्य भजन हामी श्रवण गरौँ। अनि आज असाध्यै हामी शुभारम्भ 12 गतेबाट आज 19 गतेसम्म हामी आमाको महिमालाई सुन्दै आएका हौँ नि। तसर्थ म एउटा मिठो आमाको कथा हजुरको माझमा श्रवण गराउँछु एउटा भजनपछि। बोलिए जगदम्बा भवानी माता की, भक्तवत्सल भगवान की, राधा रमण भगवान की।
हरि ओम।
बुझ्नु भएको छ नि हजुर? दान गर्नेहरूलाई चाहिँ सर्लक्कै छ, फेरि दान नगर्नेलाई झुक्किनु होला है हजुर। त्यही भएर अहिले विचार पऱ्यो हुन्छ है हजुर। हरे स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो। स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, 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 स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो। हे भगवान, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, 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 न माटो। हरे हरे यही हो बेला आमा बुवा दिदी बहिनी सबै हजुर है त। हे दान धर्म गर्ने यही हो बेला हेर भक्त, हे दान धर्म गर्ने जिन्दगीको भरै छैन, कुन कहिले हो मर्ने न ढुङ्गा छ न माटो। स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो।
बोलिए नवदुर्गे भवानी माता की, भक्तवत्सल भगवान की, सिद्धिदात्री जगदम्बा भवानी माता की।
यस पवित्र जगदम्बा दुर्गा माताको मन्दिर परिसरमा बसेर 8 दिनसम्म देवी भागवत कथा सुनिसकेपछि जयकारको आवाज सुन्दाखेरि रेकर्ड गरेर म त अर्को ठाउँमा 108 ठाउँमा जाने, यो 67 ठाउँ, योभन्दा माथि जाँदा यहाँको आवाज सुनाइन्छ। अन्तको भनेको आवाज सुनाइदिउँ। हामीले जय जयकार किन लगाउने रे? भक्तहरूलाई धेरै पटक बताइसकेको छ। दुईटा अक्षर, नानु अगाडि नबस्नु, दुईटा अक्षर जय, देवी भागवतको पहिलो सुरुको अक्षर ज र अन्तिम अक्षर य। हजुरहरू कुनै दिन नआउनु भएको भए, सधैँ बेलुका नआएको भए, 8 दिनसम्म सुन्न नपाएको भए पनि यहाँ आएर जयकार लगाउँदा सुरु र अन्तिमको भएपछि बिचको त्यसै हुन्छ। त्यो देवी भागवत सम्पूर्ण पाठ गरेको जस्तो अथवा कथा सुनेको जस्तो पुण्य प्राप्त हुने भएको हुनाले बेला बेलामा जयका जय लगाउँदा हामी यहाँबाट जगदम्बा भगवती आमाको भन्छ हजुरले जय भन्दा त्यो पूर्णतामा प्राप्त हुने त्यो सर्ट सङ्केत हो, छोटो सङ्केत हो। तसर्थ त्यसरी भन्दा खुसीका साथ, हौसलाका साथ, जाँगरका साथ ठुलो आवाजले भन्नुपर्छ। यो जय शब्द यो पृथ्वीमा यदि धर्म गरिएको छ भने हामीले आफू आफूले हजुरहरूले आफू आफूलाई मूल्याङ्कन गरिबक्स्योस्। हामीले थाहा पाएदेखि यस्ता बाललीलामा त छुट्टै हो, जब आफूलाई चेत भएदेखि आजका दिनसम्म हरेक दिन कल्पना गर्दै आउनुहोस्, कति सत्य, राम्रो र कल्याणको काम गरियो होला, कति झुट, असत्य र गलत काम गरिएको होला। अहिले वर्णन गरिएका जति कामहरू छन् ती 26 वटा नरकमा जाने, त्यहाँको घोर यातना त हाम्रो जब मानिसको मृत्यु हुन्छ अनि त्यहाँ गरुड पुराण लगाइन्छ, त्यसमा सम्पूर्ण डिटेलली आत्मा कसरी बन्छ, त्यसले कसरी यात्रा गर्छ र ती कुन रूपमा जान्छन् भन्ने कुराहरू छन्। र भागवत कथामा, देवी भागवतमा छोटकरी रूपमा सबैको वर्णन गर्दै विशेष गरी जगदम्बा दुर्गा भगवती आमाका लीला चरित्रले भरिएको हुँदा विशेष गरी बढी कथा त्यसरी गइन्छ। अब हजुरहरूले त भागवत पनि धेरै ठाउँमा सुनेको हुनुपर्छ। देवी भागवत त यो गोकर्णेश्वर नगरपालिकामा भर्खर एउटा रे, अस्ति हाम्रो मेयर साहेबले भन्नुभएको थियो यहाँ सबैले कुरा गर्दा, घरमा त भए होला तर सार्वजनिक रूपमा यही पहिलो भन्ने मैले सुनेको छु। तसर्थ अझ आनन्दसँग त यो फुर्सदको समय लिएर सातै दिन सुन्यो भने योभन्दा दिव्य, यो जिम्दै स्वर्ग सरा प्राप्त हुने यति पुण्यदायी यो कथा। आदरणीय भक्तजन, मेरो भनाइको अर्थ के हो भने जब मानिसहरू हामी जति सत्कर्म गर्न सकेका छौँ त्यो कर्मको फल थोरै भए पनि स्वर्गमा गएर भोग गर्ने नै हो, मानिस नै हो देवता हुने। अनि ती देवताहरू भइसकेपछि जब हामीले गरेको सत्कर्मको फल सकिन्छ, पुण्य माइनस हुन्छ। मोबाइलमा हालेको रिचार्ज जस्तो जति गर्यो त्यति सक्दै सक्दै गएपछि पछि सकियो भनेर भनेको जस्तै हाम्रा सत्कर्महरू सकिएपछि अब स्वर्गमा बस्ने अधिकार हुँदैन। र त्यसपछि फेरि अब पाप गरेको छ नि त भन्दा अब हामी नरकमा जानुपर्छ। त्यहाँका यातना, त्यहाँका पीडा, त्यो सम्झिँदा हजुरहरूले एकचोटि उ गर्नुहोस् न, सबैको युट्युब छ है, युट्युब खोलेर अनि त्यो डायल गर्नुहोस् नरकको यात्रा भनेर। त्यसमा विष्णु पुराण, गरुड पुराणहरू आउँछ। नरकको यात्रा भनेर नरकको यात्रा नै टाइप गर्नुहोस्, त्यसमा बल्ल आउँछ। त्यो तपाईँ एकचोटि सबैजनाले हेर्नुहोला। मोटामोटी रूपमा त्यही पुराणको आधार मानेर बनाएको हुँदा हामीले त्यो भिजुअल देख्न सकिन्छ, अहिले बताएको कुरो त्यसमा देख्न सकिन्छ। र हामी त्यो भोग्नु पर्छ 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 अहिले हामीलाई महसुस भएको छ। म देवघाटमा हाम्रो त्यो छोरीहरूलाई कसरी दृष्टान्त दिन्छु थाहा छ? भर्खरको उमेर चढ्दो छ, 9, 10, 11, 12, 13, 14 वर्षका उमेरहरू हरेक दिन प्रकृतिको यो शरीरको बनावट परिवर्तन भइरहेको छ। दिमागहरू बाहिरतिर अलिकति बढी लम्किरहेका छन्, भौतिक संसारतिर आँखा जिउहरू लम्किरहेका छन्, सत्सङ्गहरू त्यस्तै अरू अरू केटाकेटीहरूसँग हुन्छ, अनि मोबाइलमा टेलिभिजनमा सिरियलमा हेर्ने बित्तिकै त्यस्तै विकृतिका कुराहरू सुनिन्छ। त कहीँ पनि त्यो राम्रो संस्कार सुसंस्कार र वातावरण नहुँदै गएपछि हामी बाहिरिँदै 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 हाम्रा मन अन्त्यतिरै नै भ्रमित हुन्छ। अनि म टु the point, म बुढो मान्छे, म आध्यात्म दर्शनका वेदका भागवतका कुराहरू राख्न खोज्छु त त्यो त ढुङ्गा मकै रोपेको जस्तो कहिले पनि नपलाउने जस्ता तस्तै हो। अनि त्यति बेला दृष्टान्त दिँदाखेरि मैले लस्करै नानीहरू राखेर म पढाउन बस्छु, अनि तिमी ओर आऊ भनेर बेसमरी चिमट दिन्छु एउटालाई, आत्थो भनेर उनले चिमटेपछि त दुख्छ नि। अनि तिमीलाई के महसुस भयो भनेर अरू सबैलाई सोध्छु, केही पनि भएन, उसलाई चिमटिया देखाएको छ, हाँसिया छन्। त जसलाई चिमटियो त्यो मान्छेलाई के महसुस भयो भन्दा असाध्यै दुख्यो, राइट। जसले त्यहाँको पीडा भोग्छ त्यसलाई मात्रै थाहा हुन्छ, अरू हाँसेर बसिराखेका हुन्छ। अहिले हजुरहरूको पनि हालत त्यही हो, मेरो हालत पनि त्यही हो। हामी यी कुरा सुन्दा हाँसेर बसेका छौँ, हामीलाई पीडा थाहा छैन। जब त्यहाँ गइसकेपछि थाहा हुन्छ, त्यहाँको पीडाको बोध जसले अहिले गर्न सक्यो त्यो बाटो बच्यो, त्यो भाग्यमानी। यो पुराण, यी महाभारत, भागवत, यी शास्त्रहरूले त्यो चिमटेर जसरी महसुस गराउँछ त्यो महसुस गर्ने भएको हुना सबैजना आएर सुन्नुपर्छ भने बुझिबक्सी। यो अहिले भन्दा सामान्य छ, केही हजुरहरूलाई त्यो फरकै परेको छैन, तर त्यो अन्तर हृदयमा महसुस गर्नुहोस्, हेर्नुहोस्। जस्तो भूकम्प गएको बेलामा को हुन्छ सहारा बचाउने? राम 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 राम, कोही कहिल्यै राम नाम नभन्ने मान्छे पनि त्यो बेला राम राम भनेर भागेको हुन्छ, सहारा त्यसको लिनुपर्ने। जब ठुलो आपद विपद हुरी बतास आयो भने अब त्राही त्राही, घरका परिवारले थेक्दैनन्, कसैसँग सामर्थ्य छैन, हुत्ती छैन, त्यति बेला भगवान हे राम हे नारायण पाठ गर्न थाल्छ, बल्ल बल्ल जाने भए पनि। तर घरमा सबैजना बिरामी हुन्, त्यति बेला भगवानको अनि धूप बालेर मन्दिरमा जाँदा त्यहीँ घोप्टो पर्छ है, पछि भगवानलाई ढुङ्गालाई वास्तै गर्दैन। अनि आपद विपद पर्दा चाहिँ सहारा लिने, अनि सुख कुरा अरू बेलामा चाहिँ सम्झिनु पर्दैन त्यो प्रभुलाई। तसर्थ हरेक दिन मैले यहाँ दुई चारजना नानीहरू हिजो अस्तिसम्म पढ्न आएका थिए। म 108 महाइका लिएर जुन ठाउँमा जाँदा नि त्यस ठाउँका 20-22 जना 25 जना बालिकाहरू बालबालिकाहरूलाई जम्मा गरेर बिहान बिहान बाल संस्कार भनेर कमसेकम हात हेरेर कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते कर दर्शनम भनेर हातलाई ढोगेर पृथ्वी मातालाई ढोगेर अनि ओम गुरुभ्यो नमः, श्री गणेशाय नमः, ओम नमः शिवाय, ओम श्री जगदम्बिकाय नमः। पाँचवटा देव देवताहरू हामी वैदिक सनातन धर्मको पाञ्चायन देवताहरू हुनुहुन्छ। पाञ्चायन देवतालाई किन मानेको थाहा छ? एउटालाई माने हुन्थ्यो नि, किन पाँचवटालाई मानेको? ती पाँचवटाको हाम्रो यो व्यवहारिक जीवनमा पाँचवटाका अधिपति हुन्। ती पाँच थरी नभए हाम्रो जीवन चल्दैन, एक थरी नभए पनि चल्दैन। एउटाको अधिपति धन, एउटा देवताले शक्ति, एउटा देवताले मान मर्यादा प्रतिष्ठा। यदि हामी समाजमा हाम्रा मान मर्यादा प्रतिष्ठा भएन भने के हुन्छ? कसैले पुछ्दैन, बाँच्न सकियो? धन नभए बाँच्न सकियो? शक्ति नभए बाँच्न सकियो? यी हरेक कुराहरू कार्यहरू हामीले जे काम गर्छौँ, इभन खाना पकाउँदाखेरि पनि खाना मिठो भएन भने जस हुन्छ। त सबै कार्यहरू सुसम्पन्न गर्न भगवान गुरु गणेशको, मोक्ष गति प्राप्त गर्न जगदम्बा दुर्गा माताको, माया मोह परिवारमा मिठो सम्बन्ध, इष्ट मित्र कुल कुटुम्ब यो छर छिमेकी सबैसँग माया मोह बन्धन गराउनलाई भगवान नारायण मोह उत्पन्न गराइनुहुन्छ नि, भगवानले पालनकर्ता हो नि। अनि यी सबै उब्जाइदिने, सृष्टि गर्ने। र साँच्चै भन्यो भने अहिले हामी लक्ष्मी माताको पूजा गर्छौँ, यदि धन दौलत चाहिन्छ भने भगवान शिवको आज्ञा नभई कसैले पनि दिँदैन। त्यही भएर शिव, गणेश, विष्णु, दुर्गा, अर्को पञ्चायनमा शिव, गणेश, दुर्गा, सूर्यनारायण। सूर्यनारायणको ताप नभइकन यहाँ कुनै चिजहरू पाक्छ?
अन्न पाक्दैन, फलमा रस पस्दैन, यो समुद्र यहाँका पानी सोसेर लगेर यो सब प्रकृति चलाउने सारा कामहरू, यसलाई अझ जल, तेज, वायु, आकाश, पृथ्वी यसरी नै पनि वर्णन गरिएको छ। पञ्चतत्वले भरिएको शरीर, पञ्चभौतिक, यो संसार सृष्टि नै त्यही हो, हाम्रो शरीर नै त्यही हो। मरेपछि यो लासै लासको ढेर हुनुपर्ने कहाँ गइरहेको छ? ती आफआफ्ना चिजहरू आफआफ्ना विलय हुन्छ। गोविन्दाय नमः। तसर्थ प्रभु प्यारे भक्तहरू, लोक कल्याण सेवा प्रतिष्ठान विगत 10 वर्षदेखि यो राष्ट्रभरिका 3 करोड जनसमुदायहरूको आध्यात्मिक परिवर्तन, सामाजिक सुधार, शारीरिक व्यायाम र सत्सङ्गद्वारा नै यो जीवन कल्याण हुन्छ। आज दिउँसो कथा आएको थियो, एउटा चोर बाउले कहिल्यै त्यहाँ नजानु सत्सङ्ग सुन्न भनेको थियो। पुलिसले लखटेर आएको महसुस गरेर त्यो पुराण लगाएको ठाउँमा बस्दा उसले एउटा शब्द सुन्यो, देवीको देवदेवताहरूको छाया हुँदैन भनेर। त्यति मात्रै सुनेको थियो, ऊ भागेर गयो। पछि गएर त्यस्तै अरू चोरहरूले देवीको अवतारको रूपमा संसारलाई ठगिरहेको देखेर उसले यो होइन, उसले त्यो जुन लुक्न गएको ठाउँमा देवी देवताहरूको छाया हुँदैन, मानिसको भए छाया हुन्छ भनेर भनेको हुनाले जुन छाया देख्यो नक्कली देवताको र ठगिरहेको देख्यो, त्यहाँ गएर यो देवता होइन, यो नक्कली हो भन्दा पछि नक्कली चोर समातेर त्यो समाज, त्यो जिल्लाभरिका मान्छेको कल्याण गरेको कारणले उसलाई मान सम्मान पुरस्कृत, वर्षौंदेखि ठगेको चोरलाई उसले त्यति बेला एउटा शब्दले त्यहाँबाट हटाएर समाजको कल्याण गर्यो। आफू चोर चोर्न गएको त अर्को चोरको उ गरेपछि उसलाई के फिलिङ भयो भने, ओहो म चोर्न जान्थेँ, आज अर्को चोरले ठगिरहेको ठाउँमा मैले यति गर्दा त मलाई यति मान सम्मान इज्जत प्रतिष्ठा भयो भने मैले यो कामै छोडेँ भने के हुन्छ होला भनेर ऊ सुध्रेर अनि समाज सेवामा, राष्ट्र सेवामा लागेको थियो। अनि सत्सङ्ग भनेको यो चिज हो। छोराछोरीहरूलाई आदरणीय प्रभु प्यारे भक्तहरू, हजुरहरूले संस्कार सिकाउनुहोस्। अहिले लाड प्यारले जे भन्छ त्यही लाग्नु हो भने भोलि तपाईँहरूको कुरा सुन्नेवाला छैन। भोलि वृद्धाश्रममा कहीँ पनि ठाउँ रहने छैन, पछुताउनु पर्नेछ। हाम्रो अनमोल सम्पत्ति अहिले अरबौं कमाउने होइन, एउटा छोरालाई संस्कारी बनाउनुहोस्, राष्ट्रभक्ति होस्, मातापिताको भक्ति होस्, अतिथिलाई मान्ने होस्, तसर्थ र हाम्रा धर्म संस्कृतिको परिपालक होस्, तपाईँ अरबपति खरबपति बन्नुहुनेछ। र यसै गरी हाम्रो लोक कल्याण सेवा प्रतिष्ठानले पनि सिस्नोको झाङमा फ्याँकेको, अस्पतालको बेडमा कुमारी आमाले जन्माएर आमा भागेर छोडेको, कन्टेनरमा कपडाले बेरेर फ्याँकेको, अनि बाबा आमा नै दुर्घटना भएर अलपत्र परेको, यी अनि बाबाको मृत्यु भएर आमाले दोस्रो विवाह गरेर छोडेको छोराहरूलाई पाल्ने यो देशमा 1080 भन्दा बढी आश्रम छ। तर छोरी पाल्ने आश्रम मुस्किलले 3-4 छ। सबैभन्दा धेरै छोरी पाल्ने आश्रम देवघाटमा हाम्रै हो। रेकर्ड हेर्नुहोला, देशभरि बुझ्नुहोला, मैले यहाँ झुट बोलेको होइन, भागवत साक्षी राखेर भनेको छु। र अर्को एउटा महत्त्वपूर्ण कुरो को भने नेपालभरि एउटै हाम्रो आश्रम हो जहाँ आध्यात्मिक र आधुनिक शिक्षा हुन्छ। मैले हजुरहरूलाई त्यसको प्रुफ गरिसकेँ। पहिलो दिन 3.5 वर्षको छोरीले वेद पाठ गरी 3 अध्याय, र त्यसपछि आएर हिजो त्यही आश्रमको छोरीले अङ्ग्रेजीबाट श्रीमद् गीता प्रवचन गर्यो, जुन श्रीमद् गीता अहिले उहाँ बेलायतको अक्सफोर्ड युनिभर्सिटीमा पढाइ हुन्छ, इटन कलेजमा पढाइ हुन्छ, जर्मनमा विश्वविद्यालयमा संस्कृतबाट र गीताको पढाइ हुन्छ। त विश्वले थाहा पाइसक्यो सबैभन्दा अमूल्य यो अनमोल पुरानो वेद हो। वेदलाई सबैले मानेको छ, यो पुरानो शास्त्र हो, यो सही हो र सबैको जर हो। जति हाँगामा लागे तापनि, जति हाँगामा पात भए तापनि मूल जरो भनेको वेद हो भन्ने कुरो विश्वले मानिसक्यो। त अब हामी नथाहा पाएर हाम्रा गरिबीकै कारणले विभिन्न लोभ प्रलोभन, विदेश जान पाइन्छ अथवा पैसा पाइन्छ, यी विभिन्न, अनि फेरि हाम्रा धर्मका गुरुहरूको गलत कार्य क्रियाकलापले अहिले हाम्रो धर्मान्तरण भइरहेको छ। कहिल्यै पनि आमालाई नबेच्नुहोस्। धनी बाउलाई आमा दिँदैमा आत्मसन्तुष्टि हुँदैन। आफ्नै गरिब भए नि आफ्नो आचरणमा बस्नुपर्छ। आफ्नो आमा भने आफ्नो आमा हुन्। नेपाल आमाका हामी वैदिक सनातनवादीहरू धर्मावलम्बी हौँ र हामी आफ्नै धर्मको धर्मो रक्षति रक्षित, धर्मको रक्षा गर्नुहोस्, हाम्रो रक्षा हुन्छ। र हाम्रो पहिलो धर्म भनेको हाम्रो शरीरको महत्त्वपूर्ण अङ्ग भनेको मेरुदण्ड हो। यहाँदेखि यहाँ कुर्कुच्चासम्म भएको जुन हड्डी हड्डीले बनेको मासु काटियो भने एक ठाउँमा अपरेसन गर्न पर्यो भने धेरै मासु भएको ठाउँको मासु काटेर त्यो अर्को ठाउँमा हालिदिन्छ, पलाउँछ। हात नभए हुन्छ, खुट्टा नभए बाँचिन्छ। हरेक थरी अङ्गमा केही न केही भयो भने एउटा अङ्ग अपाङ्ग होला तर बाँचिन्छ। तर मेरुदण्ड यदि कहीँ क्र्याक भयो भने त्यो उठेर हिँड्नै सक्दैन, प्यारालाइसिस खत्तम। त्यस्तै धर्म भनेको हाम्रो मेरुदण्ड हो। त्यो कहिल्यै पनि त्यसलाई रोग लाग्ने र अप्ठ्यारो पर्ने कामहरू अवश्य पनि यहाँहरूबाट हुँदैन। जसलाई पालना गर्नुहुन्छ भन्ने आशा एवं विश्वास गर्दै आउनुहोस्। हिजो मैले जानकारी गराएको थिएँ, भोलि त हामी अब बेलुका छुट्टी नै पर्छ, यो विधिको विधान हो। आजसम्म 66 ठाउँमा यसै गरी दुई थोपा आँसु र प्रेम स्नेह मात्रै लिएर हामी त सबै घरबार त्यागेर यही समाजको लागि, यही राष्ट्रको लागि, तिनै छोरीहरूको लागि भोलि आज थोरै भए पनि भोलि कमसेकम 100-200 मात्रै छोरीहरूले यो देशमा धर्म संस्कृतिको रक्षा गर्ने भए भने 75 जिल्लामा राम्रो एक एउटा जिल्लामा एकजना भए पनि समाज परिवर्तन गर्न धेरै चाहिँदैन, एउटैले काफी हुन्छ। राम कतिजना थिए, कतिवटा थिए? सीता माता कतिवटी थिइन्? कृष्ण कतिवटा जन्मेका थिए? त एउटाले विश्वमा राम्रो काम गरेनन्। बृहस्पति कतिवटा छन्, आकाशभरि जम्मै उज्यालो बनाउँदैनन् चन्द्रमा? भने कुलमा पनि असल छोरो भयो भने र यदि देशमा पनि असल एउटा व्यक्ति भयो भने त्यो राष्ट्रलाई परिवर्तन गर्दैन। त्यस्तै हाम्रो आश्रमबाट पनि यदि संस्कारी छोरी निस्किन् भने, एउटी छोरी खाडी मुलुकमा गएर गनाइन् भने नेपाली चेली भनेर नेपालको बेइज्जत हुन्छ। एउटी छोरीले नेपालको झन्डा फहराइन् भने राष्ट्र आमाको मुख हाँस्छ। त्यो राष्ट्र आमाको छोरी बनाउन हामी हिँडेका छौँ। हजुरहरूको साथ, हजुरहरूको सहयोग यहाँ हुनेछ भन्ने म अहिले पैसा माग्न आएको होइन, यो भूमिका होइन। हेर्नुहोस्, पाल्नको लागि त जङ्गलको बीच ठुला ठुला जङ्गलमा अजिङ्गर सर्प बढ्दै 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 गएपछि अजिङ्गर हुन्छ। त्यो अजिङ्गर हिँड्न सक्दैन, तर त्यो वर्षौं वर्षसम्म जिउँदो रहन्छ। त्यो आ गरेपछि त्यसका मुखमा आएर फुत्त फुत्त बाँचुन्जेल आएर कहाँबाट आएर त्यो परमात्माको तारतम्य छ, त्यसले मिलाउँछ। त्यहाँ हामीले पैसा माग्नु परेन, माग्ने होइन हामी, तर हाम्रा गरेका सत्कर्ममा यहाँहरूका साथ, यहाँहरूको प्रेम र माया ममता आजको मितिबाट मैले हजुरलाई यो अधिकार दिएँ। म त्यो संस्थाको यो सोचकर्ता, छोरी पाल्नुपर्छ भन्ने सोचको उत्पादन गर्ने हाम्रो सावित्री माता हुनुहुन्छ, अहिले आश्रममा अध्यक्ष हुनुहुन्छ। जुत्ता लाउनु भएको छैन, 7 वर्ष भयो। त्यसपछि आएर अन्न खान भएको छैन। पोहोर माघ 1 गतेदेखि म छोरीको घर बनाएर नयाँ घरमा छोरीहरूलाई व्यवस्थापन गरेर अनि मात्रै त्यो घरमा गएर अन्न खान्छु भनेर सङ्कल्प गर्नुभएको छ। त्यस्तै जगत जननी स्वरूपा माता अध्यक्ष भएर र म आफू महासचिव भएर म मेची महाकाली गएर 108 भागवत समाजलाई परिवर्तन गर्दै, समाजलाई आध्यात्मिकमय बनाउँदै र यो कुराको जानकारी गराउँदै यदि हजुरहरूको बीचमा पनि त्यस्ता छोरीहरू जसका बाबाको मृत्यु भयो एक्सिडेन्ट भएर अथवा कालगतिले विभिन्न प्रकारले र आमाले पाल्न सक्ने अवस्था रहेन भने सम्बन्धित नगरपालिकाको सम्बन्धित निकायको सिफारिस साथ हाम्रो आश्रममा ल्याइदिनुहोस्। हामी ठाउँ छैन भनेर कहिले पनि भन्ने छैनौँ। हामी त्यहाँ नानीहरूलाई संरक्षण गर्छौँ। यो अधिकार दिएँ मैले, हजुरहरूले म पाल्छु भनेर छाती पिट्नुहोस्, तर क्राइटेरिया चाहिँ पुग्नुपर्छ। अहिले हाम्रो 6 वर्षभन्दा माथिको छोरी लिने चलन गरेको छैन। गएको 2 वर्षसम्म हामीले 10 वर्षसम्मको लिँदा के अप्ठ्यारो भयो भने 8, 9, 10 वर्षकोमा धेरै कुरो परिपक्व भइसक्ने अनि उनीहरूको बाहिरी संस्कारहरू कुसंस्कारहरूले भिजिसक्ने अनि हाम्रो आश्रममा बिहान उठेर ओम गर्दा ऊ गीत गाएर बस्ने, भनेको नमान्ने, फोहोरी शब्दहरू बोल्ने भन्दा तपाईँको 4 पाथी दुधमा एक थोपो कागती हालेर फाट्छ भने जस्तै त्यहाँ हामी कहाँ भएको 50 जनामा एकजनाले गएर बिग्रिन्छ भने त्यो उमेरको हद हामीले लगाउन बाध्यता हुनु पर्यो। त्यो नानीलाई हामीले अर्कै आश्रममा पठायौँ। तर हामीले 6 वर्षसम्मका भन्दा मुछेको माटो, काँचो माटो, जन्मेको पनि भर्खर जन्मिया नै राख्छौँ। त यस्ता काँचो माटोलाई के गणेश बनाए नि भयो, लक्ष्मी बनाए नि भयो, सरस्वती बनाए नि भयो, जे आफूले बनाउन चाह्यो त्यही बन्छ। तर सुकिसकेको माटोलाई प्रेसर गर्यो भने फुट्छ, कुनै स्वरूप नै आउँदैन। त्यही भएर हामीले उमेरको हद राखेका छौँ। आदरणीय भक्तहरू समावेशी छन्।
परियार छन्, विक छन्, सबै वेद पाठ गर्छन्। तर जात कुनै पनि यो धर्मशास्त्र ग्रन्थमा जात छुट्याएको छैन, यो मानिसले व्यवहारिक रूपमा छुट्याएको हो। र हरेक समावेशी छोरीहरूलाई हामीले थर दिएका छौँ। लोक कल्याण सेवा प्रतिष्ठानले सञ्चालन गरेको हुँदा लोक कल्याणी देवी, लोक कल्याणी लक्ष्मी, लोक कल्याणी सरस्वती, लोक कल्याणी, उनीहरूको नाम जे छ त्यसमा लोक कल्याणी र उनीहरूको थर पनि हामी गोप्य रूपमा राख्छौँ, किनभने त्यो जात थर लुकाउने परिवर्तन गर्ने अधिकार हामीलाई दिएको छैन। प्रकृतिले जे दिएको छ हामी नेचुरल दिन्छौँ। त यी कारणले हामीले अगाडि बढ्दै आएको हुँदा यहाँ उनीहरूले पनि अहिले के भनिरहेका छन् भने हाम्रो अपिल, तर हामीहरूले के भनेका छौँ, हामीहरूको जन्मदिन पितृकार्य, हजुरहरूको जन्मदिन पर्यो भने विभिन्न प्रकारले फजुल खर्च गर्नुभन्दा नानीहरूलाई एक दिनको भोजन गराइदिनु। नानीहरूले के गर्छन् भने त्यो खाँदैनन्, त्यत्तिकै ऋण बोक्दैनन्। त्यहाँ जन्मदिनमा अष्टचिरञ्जीवी स्तोत्र, नवग्रहहरूको शान्ति स्तोत्र, सङ्कष्ट नाशनम स्तोत्र, हामी 9 ग्रह 12 राशिमा अनुबन्धित छौँ। त कति नराम्राहरू होलान्, त्यहाँ बसेर गाईको घिउमा बत्ती बालेर त्यो पाठ गरेर अनि त्यसपछि संस्कृतबाट देवभाषाबाट ह्याप्पी बर्थडे टु you भनेर शुभ दिन, जन्मदिन सर्वमङ्गलम भनेर संस्कृतबाट भजन गाएर, एक दुईवटा भजन गाएर ल हजुरको जय होस्, कल्याण होस्, जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना भनेर अनि बल्ल भोजन खायौँ है भन्दा सबैजना आँसु आँसुले एकदम सिरिङ्ग हुन्छन्। त्यहाँ बसेका बिहानदेखि वेद पढेका अनि ती भजन कीर्तन गरेका तपस्या गरेका छोरीहरूले कि यो धर्मशास्त्रमा धर्म भन्ने कुरो विश्वासै गर्नु भएन छ भने त्यो शक्ति आर्जन गरेका छोरीहरूले शक्ति दिएपछि हाम्रो कल्याण भएको धेरै कुरा भएको हुँदा यदि हजुरहरू पनि आफ्ना बाबु नानीको जन्मदिन, पितृहरूको श्राद्ध, विवाह, एनिभर्सरी, दसैँ तिहार कुनै दिन यदि ल है भनेर यति यति छुट्याए हुन्छ। धेरै भन्ने कुरो शब्द त खराब हो, कसैले पनि सक्दैन, तर पनि धेरैजनाले यति यति गर्यो भने छोरी पाल्यो कि पाल्दैन? यदि हामी सञ्चालकलाई पनि सबैजना भक्तहरूले यति यति दिनु भएर पाल्ने विषयमा महिना मर्यो अब कहाँबाट ल्याएर पालौँ भन्न परेन। हामीले कसरी हुन्छ छिटो छिटो 3.5 वर्षको बच्चाले वेद पढ्छ त? तर हजुरहरू आउनुहोस्, पढ्छ, झुट होइन, हामी त्यो देखाइदिन्छौँ। तसर्थ यसरी हामीले एउटा देशकै संस्कार सच्चरित्रवान बनाउन लागेको हुँदा र अर्को एउटा अपिल गरेँ मैले, हाम्रो आजसम्म यो मेहनत गर्दाखेरि हाम्रो 12 वर्ष लाग्यो, संस्था खोलेको 10 वर्ष, 2 वर्ष हामीले अध्ययन गर्यौँ र यो 10 वर्षमा यी बच्चाहरू उत्पादन गरेर जेठी छोरी भागवत भनिरहेकी छिन्, प्रमाणित त भइसक्यो त होइन। र अब यसरी यो 15औं भागवत हो, अर्की तयारी छिन्, त्यसै गरी भागवतको तयारी छन्, गणेश पुराणको तयार छन्, गीताको तयार छन् र यसरी जाने क्रममा अब त विश्वास छ नि भने यस्ता महान छोरीहरूको आमा अथवा अभिभावक हजुरहरू बन्न पाउनु भनेको के यो हामीले लिएको हो कि दिन खोजेको हो? हजुरहरूलाई पनि पुण्यको एउटा आत्मगौरव, मेरो देवघाटमा आश्रम छ, म त्यसको लाइफ मेम्बर, मेरा छोरीहरू छन्, हामी जाउँ न त्यहाँ भनेर कहिलेकाहीँ दिक्क लाग्दा धार्मिक भ्रमण तीर्थस्थलमा नुहाउन नि हुने देवघाट अनि सौराहा घुम्न गए नि भयो र आश्रममा 1-2 दिन बस्नको लागि आफ्नो आत्मसन्तुष्टिको लागि त्यो अहिलेसम्म जोडाएका छोरीहरू त्यहाँ अहिलेसम्म नगरपालिकाले 5 कट्ठा दिएको छ, 30 करोड लागतको, त्यसको पनि सदस्य बनेपछि भागीदारी भइयो कि भइएन? भइयो भने त्यो अरबौं रुपियाँ करोडौं रुपियाँको हजुरहरूलाई साझेदारी, पार्टनरसिप, भागीदारी बनाउन खोजेका छौँ। तसर्थ हजुरहरू पनि सोचेर दिल फुकाएर आजीवन सदस्यता बनाऊ र हामी पनि कति दिनको मेहमान हो र यही भौतिक देह हो, कुन दिन हिँड्दा हिँड्दै गोविन्दाय नमो नमः 108 यज्ञ पुरा गर्नु छ। तसर्थ त्यहाँ भोलि हजुरहरू पनि बसेर केन्द्रमा बसेर त्यो संस्था सञ्चालन गर्न पाउनुहुनेछ, किनभने भोलि त छोड्नै पर्छ। त त्यसरी त्यस्तो महान कार्यमा यहाँहरू पनि सहभागी हुनको लागि म अपिल गर्दै अनुरोध गर्दै आउनुहोस्। अब म फेरि हाम्रो धेरै समय लिएँ, यो जानकारी गराउनु पनि थियो। दुईटा तिनटा कुराहरू भने, एउटा त वर्ष दिनमा एकपटक भोजन गराउने, सकिन्छ भने मुठी उठाएर राखेर अथवा यसो केही किनमेल गर्यो 2 रुपियाँ 5 रुपियाँ यसो एउटामा फ्याँकिरह्यो, एक वर्ष पुग्छ, एक दिन भोजन गराइदियो होइन। अनि त्यसपछि यतापट्टि आएर आजीवन सदस्यता नै ग्रहण गरेर त्यो संस्थाको मालिक नै मेरो हो भन्ने बनाउने र।
र विभिन्न प्रकारले अरू साथीभाइ यहाँ आएको यति मात्रै होइन नि, हामीसँग नाता कुटुम्ब ए त्यहाँ त्यस्तो छ अरे जाउँ न अथवा गराउन सदस्य बनाउन भनेर एक एकले यसै गरियो भने के हुन्छ भने यो महान हामीले आँटेको सङ्कल्पमा हजुरहरूले साथ दिँदा हामीलाई जति पुण्य हुन्छ हजुरहरूलाई नै त्यति पुण्य हुन्छ। हामीले 10 वर्षदेखि गर्दै आएको पुण्य हजुरहरूलाई अहिले नै बाँड्दा बराबरी हुन्छ। म भगवानसँग प्रार्थना गर्छु, मैले धेरै ठाउँमा गएर कुनै सत्कर्म गरेर केही पुण्य रहेछ भने मेरा आदरणीय भक्तहरूको सङ्कष्ट दूर होस्, लक्ष्मी माता खुसी हुन्, यहाँहरूका सबै बाबुहरू सत्मार्गमा लागुन्, छोराछोरी सप्रिनु भनेको जस्तो सुख केही पनि होइन। श्रीमान श्रीमतीमा सधैँ मेलमिलाप रहिरहोस् र कसैले पनि रुन नपरोस् भनेर म आमासँग यही प्रार्थना गर्दै हजुरहरूको जय कल्याणको कामना गर्दै म यो माइक्रोफोन हाम्रो बाचिका नानीलाई हस्तान्तरण गर्दछु। जय श्री राधे, जय श्री राधे। अब एकचोटि जय जय जयकार है त।
बोले नवदुर्गा भवानी माता की
जय जय हो,
साम्ब सदाशिव भोले बाबाको, सच्चिदानन्द भगवानको, सिद्धिदात्री आमाको, श्रीमद् देवी भागवत महापुराणको जय श्री राधे श्याम।
जय जय हो। बोले नवदुर्गा भवानी माता की। आमाको महिमा गान गर्नुभन्दा अगाडि एउटा मिठो भजन हामी श्रवण गरौँ। आज दिव्य झाँकी पनि छ। आज हाम्रो त जागरामको दिन, किनभने भोलि त साँझमा त यो वातावरण बन्दैन। बिहान पनि सबैलाई के कति बेला यो कलश आफ्नो आफ्नो नाम टिप्नु भयो होला, कलश लिन पर्यो, किताबमा पुस्तकमा तिल पनि चढाउन पर्यो, भगवानको बिहान बिहान आरती पनि गर्न पर्यो, हवन गर्न पर्यो, इत्यादि धेरै कामहरू छन् जसले गर्दा बिहानको समय केही अंश मात्रै कथालाई हामीले राखेर अनि भोलि हामीले भागवत पुस्तक विसर्जन गर्नुपर्छ, भागवत यो कार्यक्रमलाई विसर्जन गर्नुपर्दछ। त्यही भएर आजकै रात हो, जति सुने पनि, जति नाचे पनि, जति जागे पनि आज एक दिन हो भागवतको लागि जाग्ने भनेको। तसर्थ आउनुहोस् एउटा छोटो भजन हामी सुन्दै अनि फेरि आमाको महिमालाई गान गर्दै अनि दिव्य झाँकी पनि हामी दर्शन गर्नेछौँ। बोले जगदम्बा भवानी माता की
जय जय हो। हरे ल है हजुर, अब हामी त केही नभन्ने, बुझेर आफै नाच्ने भए नाच्नु होला। यमुनाको त्यो निलो जाला वृन्दावनै भैरने झाला बाँसुरीको धुन उनै काले कृष्णले बजाए सुना राधा सुना त्यो निलो जाला वृन्दावनै भैरने झाला बाँसुरीको धुन उनै काले कृष्णले बजाए सुना राधा सुना उनै काले कृष्णले बजाए सुना राधा सुना। राधे राधा सुना उनै काले कृष्णले बजाए सुना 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 राधा सुना। बोलो कृष्ण कन्हैयालाल भगवानको
जय हो,
कैलाशपति भोले बाबाको मामाले त्यति बेर घाँटी दुखाइ दुखाइ भन्यो नि केही साध्य लाएन प्रभु, के भयो?
जय जय हो। एकाग्र चित्त भएर यो कथालाई सुनिदिनु होला। सबै आमाले भोग्नु भएको भावना, कसैसँग यदि यो कथाहरू मिल्न गएछ भने मलाई क्षमा दिनुहोला। यो मैले कसैलाई व्यक्तिगत तोकेर बताउन खोजेकी होइन। तसर्थ यदि हजुरको जीवनमा यदि कदम कदाचित यो घटना मिल्न गएकोमा चाहिँ म क्षमा प्रार्थी पनि छु भन्दै अग्रिम क्षमा याचना पनि गर्न चाहन्छु। रहेको छ यो ममतामयी माताको कथा। एउटा नगरमा एकजना आमा हुनुहुन्थ्यो। गाडी एक्सिडेन्टमा उहाँले आफ्नो श्रीमानलाई गुमाउनु भएछ। कति बेला त भन्दाखेरि जब उनको छोरा 5 वर्षको उमेरमा थिए। त्यस समय एउटा दुर्घटनामा उनले आफ्नो श्रीमान गुमाइन्। तर भगवानको कृपाले आफ्नो छोरा उहाँले गुमाउनु परेन। ती आमाको स्वरूपमा बताउन चाहन्छु, एउटा आँखा नभएकी आमा, अब एकल नारी एकल महिला समाजमा जिउन धेरै गाह्रो हुन्छ। त्यही माथि पनि एउटा सानो बच्चा, 5 वर्षको उमेरको बच्चा हुर्काउन पर्यो, बढाउन पर्यो। जसरी अन्यले आफ्नो छोराछोरीलाई शिक्षित दीक्षित बनाउँछन्, त्यस्तै आफ्नो छोरालाई पनि बनाउन पर्यो भन्ने हरेक आमाको चाहना हुन्छ। जब श्रीमान नभएपछि घरमा कमाउने कोही पनि भएन। हिजो अस्तिसम्म श्रीमानकै कमाइमा तलबमा घरको जीविका चल्थ्यो। घरको जग्गा पनि किनेका रहेनछन्, एउटा सानो भाडाको घरमा बस्थे। तर आफ्नो समयमा त पढ्न लेख्न पाइएन। त्यो बेला अलिकति वातावरण समाज त्यस्तै थियो, परिस्थिति त्यस्तै थियो, छोरीलाई धेरै पढ्न दिने समय थिएन। तर म मेरो छोरालाई त्यसो गराउँदिनँ, भले मैले नपढे पनि मेरो छोरालाई चाहिँ शिक्षित बनाउँछु भन्ने त्यो आमाको चाहना। उनले आफ्नो छोरालाई शिक्षित बनाउनको लागि विभिन्नको घरमा काम गर्न गइन्। बिहानै उठेर कसैको घरको जुठो भाँडा माझिदिने, घर सरसफाइ गर्ने, यावत यस्तै प्रकारका ससाना कर्महरू गरेर दैनिक दिनको हिसाबमा पैसा आउने गरी, किन भन्दा छोरालाई दैनिक विद्यालय पठाउन पर्यो, गाडी भाडा चढ दिन पर्छ, खाजा दिन पर्यो, खाजाको लागि पैसा चाहिन्छ भने महिनाभरि तलब पर्खिँदा त छोराले मागेका कुराहरू पनि त दिन सकिँदैन। त्यही भएर जहाँ जहाँ दिनकै काम गरे बापतमा पैसा प्राप्त हुन्छ त्यस्तो त्यस्तो ठाउँमा काम गर्न थालिन्। बिस्तारै छोरा ठुलो हुँदै गयो। सबैको छोराछोरीहरू अङ्ग्रेजी विद्यालयमा पढ्न गएको वातावरण देख्नुभयो। मेरो छोरालाई पनि अङ्ग्रेजी विद्यालयमा लगेर पढाइदिन्छु। छोराले पनि भन्थ्यो, आमा त्यहाँ हेर्नुहोस् न, उसको त्यो आन्टीको छोरा त अङ्ग्रेजी विद्यालयमा पढ्न गएको छ, कस्तो राम्रो अङ्ग्रेजी बोल्छ, मलाई पनि त्यस्तै बोल्न मन लागेको थियो भनेपछि ओहो मेरो छोराले पढ्ने चाहना गरेछ, मैले जसरी पनि पढाउनु पर्छ आफ्नो छोराछोरीलाई भनेर उहाँले अझ अनि एक दिनमा एउटा घरमा मात्रै जानुहुन्थ्यो भने एक दिनमा दुईटा घरसम्म भ्याउने गरी ती आमाले काम गर्न थालिन्। बिस्तारै बिस्तारै अङ्ग्रेजी विद्यालयमा भर्ना हुन सक्ने वातावरण बनाउन सक्षम भइन् ती आमा। अनि छोरालाई अङ्ग्रेजी विद्यालयमा हालिदिनु भयो। अनि जब अङ्ग्रेजी विद्यालयमा पढ्न थालिसकेपछि छोराको अलिकति सङ्गतमा परिवर्तन आए। अलि स्ट्यान्डर्ड प्रवृत्तिका अलि पैसावाला मान्छेहरूका छोराछोरीहरू अङ्ग्रेजी विद्यालयमा पढ्छन्, जोसँग धन सम्पत्ति धेरै हुन्छ, त्यस्ता बच्चाहरूको सङ्गत भयो उसँग, त्यो बच्चासँग। अनि जसरी उनका साथीहरूले क्यान्टिनमा भिआइपी खाजाहरू, अलि धेरै धेरै पैसावालाको खाजाहरू, महँगो महँगो जस्तै चिप्सहरू, जङ्क फुडहरू इत्यादि, अब अङ्ग्रेजी अलि सम्पत्ति धेरै उनीहरूको छोराछोरीलाई पनि पैसा त्यस्तै दियो, अनि उनीहरूले किन्छन् पनि त्यस्तै नि त, महँगा महँगा सामानमा रम्दछन्। उसलाई पनि त्यस्तै कुराको चाहना भयो। घर आए, आमासँग मागे, बाबु त्यति धेरै पैसा त मसँग कहाँबाट छ र, छोरा यति छ यसैले चलाउन भन्दाखेरि अह हुँदैन, मेरो साथीले उहाँ एक दिनमा थाहा छ तपाईँलाई कति पैसा ल्याउँछन् खाजा खानलाई, 100 रुपियाँ बोकेर आउँछ, तपाईँ मलाई कति दिनुहुन्छ? 10 रुपियाँ। त्यो 10 रुपियाँको के आउँछ आजभोलि? छोराको जवाब। आमाले भन्छन्, बाबु योभन्दा धेरै त मैले कहाँ दिन सक्छु त नि, त्यही पनि तिमीलाई छोरा धन सम्पत्तिको आडमा धेरै धन सम्पत्तिको पछि लाग्यो भने त धेरै कष्ट पाइन्छ बाबु, धेरै पैसाको लोभ पनि गर्न हो। तपाईँले कमा कसको लागि त? मेरो लागि होइन? अनि मेरो लागि खर्च नगरे कसको लागि गर्ने त? यो सङ्गतको परिणाम। बिस्तारै कक्षा बढ्दै गयो, अलि ठुलो झन् 7मा 8मा 9मा पढ्ने भयो त्यो बच्चा। आमा जसरी छोराको उमेर बढ्दै गयो, यता त आमाको उमेर पनि त ढल्किँदैछ। झन् एउटा आँखा नभएकी आमा, अन्धी आमा, झन् अब अलि वृद्ध अवस्था आउन त छालाहरू चाउरी पर्न थाल्छन्, हात गोडाहरू त्यसरी काम गर्दैनन्, ढाडहरू कुप्रो हुन थाल्छ। अनि आँखामा जुन कोमल कोमल ती अङ्गहरू, यी अनुहारहरू पनि चौरी परेर जान्छन्। झन् सोच्नुहोस् त, एउटा आँखा नभएको मान्छे झन् चौरी पर्न थालेपछि त्यो अनुहार कस्तो देखिन्छ, भयङ्कर देखिँदैन र? डर लाग्ने हुन्छ। ती आमाले तैपनि मैले मेरो छोरालाई त म बाहेक त को छ र मेरो छोराको सहारा, मैले त जसरी भए पनि मेरो छोरालाई ठुलो कक्षा पढाउनु छ, धेरै पढाउनु छ भनेर उनले त्यही विद्यालयमा अलिकति धेरै पैसा दिँदो रहेछ। क्यान्टिनमा काम गर्यो भने, क्यान्टिनको भाँडा माझ्दाखेरि अन्य ठाउँमा काम गरेको भन्दा बढी तलब क्यान्टिनमा पाउँदो रहेछ भाँडा माझेकोमा। अनि उनले त्यही छोरा पढेकै विद्यालयमा आफ्नो छोरालाई पनि देख्न पाइयो। अनि क्यान्टिनमा मैले काम गरिसकेपछि त एक क्यान्टिनमा काम गर्नेको छोरालाई त दिन पर्छ, दिउँ दिउँ पनि हुन्छ नि त, वातावरण बनाउँछन्, सिस्टम हुन्छ त्यस्तो, जहाँ जो मान्छेले काम गर्छ त्यहाँनिर उसका फ्यामिलीलाई थोरै फेसिलिटिज हुन्छ नै भने छोरालाई खाजा जुन भिआइपी खाजा उसले खोज्थ्यो त्यसको लागि त्यहाँबाट वातावरण मिले। तर यो वातावरण त्यो छोराले प्राप्त गरे पनि यता उसका साथीहरूले उसको आमा भनेर चिनेछन्। अनि जहिले पनि यो त अन्धको छोरा, अन्धको छोरा भनेर जिस्काउन थालेछन्। हेर्नु साथीहरूले। एक दिन त सुन्या थियो, नजरअन्दाज पनि गरिएको थियो। अब दिनकै त्यो थाहा भइसकेका साथीहरूले जहिले पनि भन्ने, केही गर्दा गर्दै ऊ अलिकति पछाडि पर्यो केही कामले भने, ऊ अन्धको छोरा त कस्तो ढिलो आएको भनेर यसरी साथीहरूले भन्दा रहेछ। अनि यो कुरा सुन्दा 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 त्यो बच्चाको दिमाग कस्तो बनेछ भने उसलाई उसको आमाप्रति घृणा हुन थाल्यो। अनि केही भयो भने तिमीले गर्दाखेरि मैले यहाँ स्कुलमा कति बेइज्जत भोग्न पर्छ तिमीलाई थाहा छ आमा, तिमी अन्धी भएको कारणले गर्दाखेरि, अन्धी हुने तिमी अनि गाली सुन्न पर्ने मैले, अपमान खप्नु पर्ने मैले, तिमी जस्तो आमाले गर्दाखेरि नै मेरो इज्जत गइरहेको छ भन्छ त्यो छोरा। त्यसो होइन बाबु, त्यसो नसम्झ न बा भन्नुहुन्छ आमा। तर कहाँ सुन्थ्यो र छोराले। अनि तिमीले अन्त काहीँ काम पाएनौ, मेरै विद्यालयमा आएर काम गर्नुपर्ने, अर्काको घरमा भाँडा माझ्न जान्थ्यौ त, त्यतै गए भए हुन्थ्यो नि, किन आउनु पर्यो मेरो स्कुलमा, मेरो पिछा गर्नको लागि आएको, म विद्यालयमा के गर्छु, कोसँग बोल्छु, के खान्छु, कसो खान्छु भनेर त्यही हेर्नलाई मेरो विद्यालयमा आएको भन्छ छोरा। आमा भन्छन् होइन बाबु, म त तिम्रो सपनालाई साकार गर्नको लागि पो त्यो विद्यालयमा गएकी त। म चाहन्छु मेरो छोरा यति पढोस्, यति पढोस्, भोलि गएर धेरै ठुलो मान्छे होस् भन्ने मेरो चाहना छ। हेर आमा, यस्तो तालाले चाहिँ तिम्रो चाहना पुरा हुँदैन। यसरी मेरो विद्यालयमा आएर मेरो बेइज्जत गरिसकेपछि अनि तिम्रो कारणले म बेइज्जत हुने अनि मेरो नाम कसरी बढ्छ त? यदि तिमी चाहन्छौ मेरो उन्नति प्रगति होस् भने खुरुक्कन यो विद्यालयको काम छोड त, अन्यथा मलाई छोरा भन्न पर्दैन भन्छ। मेरो चाहना पुरा गर्नु छ भने तिमी खुरुक्कन पहिला मेरो चाहना पुरा गरेर त्यो विद्यालयमा काम गर्न छोडिदेऊ। के गर्नु, छोराले छोड भन्दैमा अब गुजारा नै त्यही विद्यालयको काम छ। लौ त बा, तिमी चिन्ता नगर, म तिम्रो अगाडि आउँदिनँ, म तिम्रो अगाडि पर्दिनँ, विद्यालयमा मैले काम गरुन्जेल पनि म तिम्रो अगाडि पर्दिनँ भनिन्। भोलिपल्टबाट यसो सल छोपेर मुख छोपेर काम गर्न जान थालिन् ती आमा, किनभने छोराले चाहँदैन त्यस्तो। लौ त ठिक छ, तर मैले यो काम पनि छोड्न सक्दिनँ बाबु, मलाई माफ गर, के भनौँ, यसैले त गुजारा चलिरहेछ, तिम्रो विद्यालयको फिसमा घटेको छ हैन, फिस जति तिर्न पर्ने त्योभन्दा कम गराइदिएका छन् विद्यालयले, तिमीलाई खाजा खुवाउनलाई तिमीले भने जस्तो खाजा खाने वातावरण बनाउन पाएको छु, कमसेकम मलाई राहत त मिलेको छ छोरा, मैले यो काम छोड्न हुँदैन, मलाई माफ गर बाबु, तिम्रो चाहना विरुद्ध गएको छु भन्छन् ती आमा। छोराले यति सुनाइरहेछ तैपनि आमाको भावना मन कहाँ सन्तान विमुख भएर बस्न सक्छ र। अनि 10 कक्षामा जानुभन्दा अगाडि 10 कक्षा पढिरहेको बेलामा एक दिन अभिभावकहरूले के भन्नुभएछ भने सबैजनाले आफ्नो आफ्नो अभिभावक बोलाउनु, किनभने अब तिमीहरू 10 कक्षा पढ्दैछौ, अभिभावकहरूसँग बसेर हामीले सरसल्लाह गर्नुपर्छ, तिमीहरू विद्यार्थीसँग मात्रै बसेर हुँदैन, आफ्नो अभिभावकलाई खुरुक्क नै भोलि विद्यालयमा मिटिङमा बोलाउनु भनेर टिचरले एउटा लेटर दिनुभयो प्यारेन्ट्स मिटिङको लागि। अब त्यो बच्चाले घर गएर त्यो लेटर आमालाई दिएन छ, हेर्नुहोस्, किनभने उसलाई के डर छ मनमा भने मेरी आमा आउँछिन्, आज त अहिले मेरो साथीहरूले मलाई अन्धोको छोरा भनेको छ, भोलि टिचर जति सबैले त्यही भन्न थाल्छन्, यो मेरो आमा आउनुभन्दा बरु नआएकै बेस, यी बुढीलाई म भन्दै भन्दिनँ भनेर लेटर जति ब्यागको ब्यागमै भन्दै भनेन छ आमालाई। अब झुट कति बेरसम्म रोक्छ र, लुक्दै लुक्दैन झुट भन्ने जन्तु।
भोलिपल्ट आमा विद्यालयमा काम गर्न जानुभएको, अनि त्यहाँ म्यामहरू नि त दिउँसो खाजा खान जान्छ नि त। अब त्यो बालकलाई पो, त्यो केटालाई पो के महसुस भइरहेको छ भने कसैले मेरो आमालाई चिनेको छैन, टिचरहरूले चिनेको छैन भन्ने भएको छ। तर टिचर त त्यति अनएजुकेटेड त हुँदैनन् कि बच्चाको अभिभावकलाई नचिन्ने काहीँ हुन्छ त? भर्ना गर्ने बेलामा एकचोटि देखिसकेपछि त जीवनतारसम्म याद भइरहेको छ, जबसम्म त्यो विद्यार्थी त्यो विद्यालयमा पढ्छ। अब त्यस उपरान्त पनि चिन्लान् भने त्यहाँ जब टिचरहरू खाजा खान जानुभएको थियो, त्यो बच्चाको आमालाई देख्नुभयो अनि सोध्नुभयो, ओहो हजुर त यहीँ हुनुहुँदो रहेछ, आज अभिभावक मिटिङ थियो, हजुर किन नआउनु भयो भनेर सोध्नुभयो। बिचरी आमालाई थाहै छैन अभिभावकको मिटिङ छ भनेर। अब त्यहाँनिर मलाई थाहा छैन भनौँ भने कस्तो संस्कार दिएको छोरालाई, मिटिङको हामीले लेटर पठाउँदाखेरि लेटर लिएर आउन पर्दैन भनेर भनिहाल्छ। मेरो छोरालाई गाली गर्छन्, फेरि पछि म्याम क्लासमा जान्छन्, फेरि त्यो बच्चालाई बाहिर ल्याएर गाली गर्छन् भने अब मेरो छोरा फस्छ, मेरो छोराले गाली खान्छ, बरु म आफै दोषी बन्छु भनेर ती आमाले के भनेछन् भने त्यति बेला, म्याम छोराले हिजो बेलुका त भनेको थियो बिहान काम गर्न जान पर्यो, अनि त्यसपछि फेरि क्यान्टिनको काम गर्न आउनु पर्ने, हतार हतारले गर्दा म त त्यो मिटिङमा आउनै भ्याइनछु, छोराले त भनेको थियो मेरै गल्ती हो भनेपछि। हेर्नुहोस् अब ती म्यामहरूले के भन्नु, लौ त्यही नै ठिकै छ, खासै केही कुराको लागि होइन, अलिकति तपाईँको छोरा बोलीचालीमा अलिक रुखो रुखो बोल्न थालेछ, साथीहरूसँग पनि अलिअलि झगडा गर्छ, अनि म्यामहरूसँग पनि राम्ररी बोल्दैन, कुलतमा लागेको छ तपाईँको छोरा। यसो अभिभावकहरू आएदेखि हामीले बालबच्चामा देखेको कुराहरू भन्न पाउँथ्यौँ, हजुर आइदिनु भएको भए हुन्थ्यो, जे होस् यहीँ भइ भने तपाईँले अलिकति छोरालाई सम्झाउनुहोला, नभए भने फेरि राम्रो मार्क्स ल्याउन गाह्रो हुन्छ उसलाई भनिदिनु भयो टिचरले। उन पनि आफ्नो धर्म निभाउनु भयो। अनि यता बेलुका घर आइन् आमा, अनि सोध्नुभयो, छोरा आज अभिभावकको मिटिङ रहेछ त विद्यालयमा, तिमीले मलाई किन नभनेको बाबु भन्दाखेरि झन् सनक्क सन्केर, किन भन्नु पर्यो तपाईँलाई, त्यहाँ गएर मेरै कुरा काट्ने होला, तपाईँ गएर के गरेर भन्नु, त्यही भएर नभनेको। बाबु त्यसो होइन नि, तिम्रो पढाइ के कस्तो छ, कतिको पढिरहेछौ, म्यामहरूले तिमीसँग कस्तो दृष्टि राख्नु भएको छ, त्यो कुरा मैले जानकारी गर्न पाउँथेँ नि त भन्नुभयो आमाले। तपाईँलाई किन जानकारी लिन पर्यो, म ठिकै छु, राम्रो छु, तपाईँको आँखा अगाडि उभिरहेको छु, यतिले काफी छैन तपाईँको लागि? खाइरहेको छु, बाँचिरहेको छु, विद्यालय गइरहेको छु, पढ भन्नुभयो मैले पढिरहेको छु, होमवर्क गर भन्नुभयो घर आउँछु, होमवर्क गरेकै छु। अब यसो साथीसँग खेल्न जान परेको, साथीहरू छन्, सङ्गत छ, अलिकति अगाडि बढ्न परेको नि। ओके सधैँभरि तपाईँसँग तपाईँको आँखा अगाडि बसिराख्नु त टिचरहरूको कामै त्यही हो। नभएको नबिग्रिया विद्यार्थीलाई पनि बिग्रिया भन्छन्, बिग्रिया विद्यार्थीलाई त झन् महाबिग्रिया छ भन्छन्। टिचरहरूको कुरा सुनेर हुन्छ आमा, ए तपाईँ पनि छोराको जवाब त्यही पनि त बाबु एकचोटि भन्न पर्थ्यो। होइन आमा पढ्दैन। हेर्नुहोस् यदि तपाईँ मलाई यस्तै गरी तनाव दिइराख्ने भने हेर्नुहोस् म पढ्न सढ्न जाँदिनँ नि, फेरि घरैमा थचारेर बस्छु अनि जे गर्छ गरिराख रिसाएर। त्यसो नभन बा, पढ्न जाऊ, तिमी धेरै पढेको देख्ने रहर छ मलाई। ल त्यसो भए भोलिदेखिबाट मलाई यो कुरामा किचकिच नगर, यदि किचकिच गऱ्यो भने याद राख आमा तिमीलाई छोडेर म जान्छु। छोराको जवाब। लौ बाबु म धेरै किचकिच गर्दिनँ भनिन् आमा। आफ्नो छोरालाई जसरी भए पनि ठुलो मान्छे बनाउनु छ। यस्तै गरी 10 कक्षाको परीक्षा नजिक नजिक आउँदै थियो। एक दिन उसले स्कुलमा विद्यालयमा साथीलाई मार पिटेछ, रगतै आउने गरी, टाउको फुट्ने गरी हान्दैछ एउटा साथीलाई रिसले। अब त अभिभावक नबोलाइ हुँदैन, किनभने उसको त्यो अर्को बच्चालाई चोटपटक दिएपछि त उसको अभिभावकलाई बोलाइसकेपछि त जसले हानेको त्यसको अभिभावक पनि आउनै पर्छ। अनि यसपालि त्यो बच्चालाई होइन डाइरेक्ट आमालाई बोलाउन पठाइदिएछन्, एउटा पिउनको हातमा, घर नजिकै थियो, अनि बोलाउन पठाए। बिचारी काम गर्दै रहेछन्, घरको भाँडाकुँडाहरू माझ्दै रहेछन्, तपाईँको छोराले एउटा बच्चाको टाउको फुटाइदिएछ, तपाईँ खुरुक्क जानु पर्यो। अब जानु पऱ्यो नि हतार हतार। अब त त्यहाँ प्रत्यक्ष रूपमा आफ्नो छोरा दोषी छ त कति ढाकछोप गर्ने। गइन् ती आमा, हेर्नुभयो त यति वाल वाल त्यो रगत चुहाएर त्यो बच्चालाई फर्स्ट एड लगाएर राखिरहेको रहेछ। के भयो त भन्दाखेरि रिसले के भनेछ अरे, अब त्यही त हो नि केटाकेटीहरूको रिस, के एउटा कुरा चित्त बुझेन, एउटा ढुङ्गा टिपेर टाउकोमा बजार्दैछ बजार्दा। अनि अब बिचारीसँग पैसा केही पनि थिएन, अलिअलि यताउति जम्मा गरेको केही बचाउनको लागि भनेर राखेकी रहेछन्। अब त्यो बच्चाको उपचारको लागि सबै पैसा दियो।
अब हदै भयो नि त त्यो छोरा त तहमा नआइसकेपछि त आमा बाध्य भइन् गाली गर्नको लागि। घर लिएर आइन्, मार गाली गरिन्, किन यस्तो गरेको छोरा, यसो गर्न हुँदैन त तिमीलाई मैले के यस्तै शिक्षा दिएको हो? भलै म अनपढ छु, पढे लेखेकी छैन, तर ममा संस्कार त छ नि, मैले तिमीलाई राम्रो गुण सिकाएको थिएँ, तर तिमी यस्तो भएर निस्क्यौ छोरा, मैले कहिले त्यस्तो आशा गरेकी थिइनँ। तिमीलाई ठुलो मान्छे हुन्छौ कि भनेर विद्यालयमा पढ्न पठाएको, अङ्ग्रेजी विद्यालयमा पढ्न पठाएको, तिम्रो गतिविधि यस्तो छ छोरा, मलाई चित्त बुझेन, तिमीले आज मलाई असाध्यै निराश बनायो भन्दा त्यो छोरा क्रोधमा बसिरहेको छ, उसलाई क्रोधले समाइरहेको छ। के भन्छ भने तिमीले गर्दाखेरि हो यो सबै भएको, तिम्रो कारणले गर्दाखेरि मैले कति अपमान खप्न पर्छ। त्यो साथीले थाहा छ आज मैले त्यसलाई किन पिटेँ, तिम्रो कारणले पिटेको, तिमी अन्धी भएको कारणले गर्दाखेरि मैले पिटेको। किनभने जति बेला पनि त्यसले मलाई अन्धोको छोरो अन्धोको छोरो भनेर कराकरे गर्छ, त्यही भएर रिस उठे मैले हानिदिएँ। तिमी किन अन्धी भयो कि? तिम्रो कारणले गर्दाखेरि मैले आज मलाई यति ठुलो अपमान खोप्न पर्यो। हेर आमा, तिमीले गर्दाखेरि मेरो इज्जत सदैव डुब्ने, म तिमीसँग बस्दै बसिनँ, अब यो एसएलसी आउँदैछ, यो पुरा गर्छु, तिमीलाई छोडेर जान्छु, बस्दिनँ म यो घरमा भनेर खुरुक्कन आफ्नो केही कपडा बोकेर आफ्नो मिल्ने साथीको घरमा गएर बस्यो। उस्ता उस्तै साथीको घरमा गएर बस्यो। अनि 10 कक्षा त्यतैबाट दिएँ। रिस पनि थियो, अब हेर तिमीभन्दा यति ठुलो मान्छे भएर देखाउँछु, यस्तै यस्तै रिस बोकेर घरबाट निस्केर गयो 10 कक्षा पढ्ने केटा। साथीको घरमा बसे केही दिन, एसएलसी नजिक आयो, एसएलसी दियो। एसएलसी सकाइसकेपछि साथीसँग बिन्ती गर्यो, केही समय मलाई यहाँ बस्न देऊ, हेर तिम्रो यो ऋण, यो गुण म कहिले पनि जीवनमा बिर्सिन्न, यति ठुलो मान्छे भएर देखाउँछु, त्यस बेला तिमीले मलाई याद गराउला, बरु अहिले चाहिँ मलाई बस्न देऊ। अब साथी पनि त्यस्तै त्यस्तैको सङ्गत गरेको थियो, हुन्छ भनिहाल्छ। अनि बसेछ। 3 महिनापछि जुन एसएलसीको रिजल्ट निस्क्यो 1.5 महिनामा, अनि रिजल्टमा राम्रो मार्क्स आएछ, पास भएछ। अनि साथीलाई भन्यो, हेर साथी, मैले राम्रो मार्क्स ल्याएर पास भएको छु, अङ्ग्रेजी विद्यालयमा पाएको सर्टिफिकेटको धेरै हाई क्वालिटी हुन्छ नि त, काहीँ पनि जागिर पाउनलाई अलिकति फेसिलिटी, ओहो एजुकेटेड रहेछ, इङ्ग्लिसमा राम्रो छ क्यारे भनेर मान्छेहरूले अलिकति त्यो प्लस पोइन्ट हुन्छ। अनि उसले के भन्यो भन्दा, याद गर साथी, मैले भनेको छु नि, कुनै दिन म तँलाई आवश्यकता हुन्छ त्यति बेला म काम लाग्छु, अहिले मलाई तेरो आवश्यकता छ, सहयोग गर भन्दाखेरि जुन पनि साथीले सहयोग गर्छ, सहयोग गर्यो। ऊ त्यहाँबाट निस्केर काठमाडौँ सहर आयो। आइपछि यस्तै तरिकाले जुन एउटा उसमा इख थियो ठुलो मान्छे बन्ने, त्यो हिसाबले आफ्नो कर्म गर्दै गर्दै गयो। अनि त्यसपछि काठमाडौँ भ्यालीको सबैभन्दा नम्बर 1 इन्डस्ट्रिस्ट भएर त्यो केटा खडा उत्रियो। हरेक न्युज पेपरमा उसैको नाम, फलानु इन्डस्ट्री नम्बर 1, उसको जस्तो बिजनेस कसैको छैन, उसको बिजनेसमा जो मान्छे पार्टनरसिप गर्छ त्यो मान्छेको जीवन बन्यो भनेर ऊ एउटा पोजिटिभ पदमा पुग्यो, पोजिसनमा पुग्यो। त्यसपछि यति ठुलो घर बनाएछ काठमाडौँ सहरमा, अनि आफ्नै लेभल अनुसारको, आफ्नै स्टेटस अनुसारको एउटी केटीसँग विवाह भयो, दुईटा छोरा जन्मेछ। अनि यता गाउँमा वृद्ध आमा कहिले छोरा फर्केला, एक न एक दिन त छोराको मुख हेर्न पाउला नि भनेर छोराको वियोगमा तडपिरहेकी आमा एक दिन एउटा त्यही विद्यालयमा पढेको एउटा साथी आयो। आमा हेर्नुहोस् त, यो तपाईँको छोरा त यत्रो ठुलो मान्छे भएछ, यत्रो पत्रिकामा पनि उसको नाम आएछ भनेर देखाइदियो। धेरै वर्षपछि आफ्नो छोराको फोटो देख्न पाएकी ती आमा गदगद भइन्। अनि त्यो केटालाई सोध्यो, बाबु मेरो छोरा कहाँ बसेको छ अहिले, तिमीलाई थाहा छ भन्नुभयो। आमा यी सबै यहाँ फलानु ठाउँमा बसेको यो इन्डस्ट्रियलिस्ट भनेर ठुलो उद्योगकर्मी भएको छ आमा तपाईँको छोरा, काठमाडौँ सहरमा बस्छ। किन तपाईँलाई छोरा भेट्न मन लागेको छ आमा भन्यो। लागेको छ बाबु। ल त आमा चिन्ता नगर्नुहोस्, म तपाईँलाई काठमाडौँ सहरको गाडी चढाइदिन्छु, म त्यहाँ एउटा कागजमा नाम पनि ठाउँ पनि लेखिदिन्छु, तपाईँ त्यो गाडीवाला चलाउने मान्छेलाई यो ठाउँमा पुऱ्याइदियो भन्नु त ट्याक्कै तपाईँको छोरा घर यति ठुलो छ आमा, जसले पनि पुऱ्याइदिन्छ भनेछ। ल बाबु मलाई त्यति वातावरण बनाइदेऊ न। साह्रै वृद्ध अवस्थामा पुगिसकिन् ती आमा। छोरा ठुलो भयो भने चाहिँ छोराको नै छोरा छोरी भने चाहिँ नाति नातिना भएको हजुरआमा कस्ती हुन्छन् आमा, बुढी हुन्छन् नि।
मर्न जस भनौँ मृत्युको निकट निकट भएको उमेरमा पुगेकी ती आमाले मर्नेभन्दा अगाडि छोराको मुख हेर्न पाए हुन्थ्यो भने रहर व्यक्त गरिन्। त्यो एउटा केटाले पनि पुर्याइदिए, सहरको गाडी चढाएर पठाइदियो। अनि यो चाहिँ ट्याक्सीवाला मान्छेले आमा यो पैसा पनि लिएर जानुहोस्, ट्याक्सीवालाले त्यहाँसम्म पुर्याइदिनुहोस् भने ठिक छ। सबै वातावरण मिले ती आमा त्यो घरको अगाडिसम्म पुग्नुभयो। एउटा गेट पाले रहेछ। अनि बाबु फलाना नाम गरेको छोराको मानिसको घर यही हो भन्दाखेरि हो आमा, मलाई भेट्न थियो भने तपाईँको आमा भने म उहाँको आमा भने। यसो हेर्दाखेरि बुढी कुप्री मर्न लागेको च्यातेको फरिया लगाएको छ, यता चोली पनि उद्रिया छ, अनुहार हेर्दैखेरि भयङ्कर कुरूप डरलाग्दो अनुहार भएकी एउटी आइमे आएर के भन्छन्, मेरो छोरा हो भन्छन्। अब हाम्रो मालिकको आमा भइदिया भए यसरी बस्दैन होला, कति रानी भएर बस्थिन्, यस्तो झोत्री कपडा पनि च्यातिएको मान्छे नि कहीँ हाम्रो साहबको आमा हुन्छ र? ए बुढी आमा जानु उतातिर, जसलाई पनि आफ्नोभन्दा दिमाग अलिकति गयो क्या, बुढेसकाल लागेर गएछ जस्तै छ तपाईँको, उतातिर जानु भनेर बाहिर निकालिदिए। अब त्यो आमालाई कति पीडा भयो होला, कति बेला छोरा हेरौँ भएको थियो। जब त्यो गेट पालेले त्यो आमालाई धकालेर बाहिर पठाए, भित्रबाट एउटा ठुलो महँगो गाडी आयो, बाहिर निस्केर गयो। हाम्रो साहब आउने बेला भइसक्यो, खै निस्किने बेला भइसक्यो, साहबको बाहिर जानुपर्छ, हटा बुढी आमा भनेर हटाइदिए। गाडी बोकेर सर बाहिर गयो। छोराको मुख देखिन्, गाडी आफै छोराले चलाएको रहेछ, परिवारसँग कहीँ बाहिर जान लागेको रहेछ। त्यति दृश्य देखे। जस अन्तिम बेलामा छोरा नबोले पनि अनुहार हेर्न पायो। त्यो केटाले जब ती आमालाई सहरसम्म पठाउने बेलामा एउटा चिठी पनि सँगै दिएर पठाएका रहेछन् विद्यालय निर्माणको लागि भनेर। सबै त्यो विद्यालयबाट पास गरेर गएको विद्यार्थी पुराना पुराना जो ठुल्ठुला पदमा बसेका व्यक्तिहरूलाई चाहिँ विद्यालयको पूर्व निर्माणको लागि हजुरहरू वरिष्ठ व्यक्तित्वज्यूहरू र यस विद्यालयको पुराना विद्यार्थीहरू हजुरहरू चाहिँ आतिथ्य ग्रहण गर्नको लागि आइदिनु होला भन्ने एउटा पत्र पनि पठाएको रहेछ। त्यो पत्र पनि सँगै ताकि त्यहाँसम्म जाँदैछन् यति पनि दिएपछि हामीलाई फोन गरी गरी बोलाउन परेन नि त, वातावरण सजिलो हुन्छ भनेर पठाएका रहेछन्। अब ती आमालाई त्यो पत्र दिनु थियो, कसरी दिनु, भित्रै छिर्न दिएन। अनि त्यहाँ पसलमा एउटा पसलेको स्टेसनरी पसल रहेछ, त्यहाँ गइन्। त्यहाँ गएर एउटा चिठी पनि लेख्न लगाइछिन् आफ्नो तर्फबाट आफ्नो छोरालाई, र सँगै त्यो चिठीमा त्यो पत्र पनि हालिदिनु है बाबु, हेर्नुहोस् म त यति बुढी मान्छे, पत्याउँदै पत्याएनन्, तपाईँले लगेर दिनुहोस् न बाबु भनेर त्यो पसलेलाई यति सहायता गर्न भनेछन्। अनि त्यो पसलेले हुन्छ आमा चिन्ता नगर्नुहोस्, म यो त्यहाँसम्म पुर्याइदिन्छु भनेर त्यो पसलेले लगेर दिए। एउटा पोस्टम्यान आएको थियो, चिठी छोडेर जानुभयो, हजुरको साउ बाहिर जानुभएको छ भनेर तपाईँलाई पनि देख्नु भएन छ, यो चिठी चाहिँ आएको छ, तपाईँको साउजीलाई दिनु है भनेर पसलेले त्यति सेवा गरिदिए। अनि ती आमालाई सोधे तपाईँ कहाँको आमा भन्दा फलानु गाउँको। ल त्यसो भए आमा ल तपाईँलाई त गाडी चढ्न अप्ठ्यारो हुन्छ होला, यहाँबाट म एउटा गाडीमा चढाइदिन्छु, तपाईँ त्यहाँबाट सहरभन्दा बाहिर जाने गाडी पक्रेर जानुहोस् है आमा भनेर थोरै खर्च दिएर पठाइदिनु भयो। गइन् त्यो आमा त्यहाँबाट फर्केर। अनि त्यो केटा राति साँझतिर आफ्नो परिवारसहित घर फर्किए। अनि त्यो ढोकामा बस्नेले चिठी पनि दियो पालेले। अनि चिठी यसो हेरेको, अर्को पनि चिठी त्यहाँ सँगै रहेछ आमाको। अनि एउटा विद्यालयको चाहिँ चिठी पढ्यो। अनि अर्को यसो चिठी हेरेको, बाबु छोरा भनेर लेख्ने बित्तिकै धेरै पढ्न मन लागेन छोरालाई, हेर्ने बित्तिकै बन्द गर्दै छोडिदियो। त्यही केवल विद्यालयको चिठीलाई मात्रै अतिथि ग्रहण गर्नको लागि आउनु भनेर लेखेको कुरालाई पढे। अब आजसम्म आफ्नो श्रीमतीलाई मेरो गाउँ यो हो, म यहाँ पढेको भन्ने कुरा भनेका रहेनछन्। तर अब त्यहाँ जाँदैछु भनेर किन जान लागेको, के छ र त्यो ठाउँमा त्यस्तो भन्दा अलिअलि अन्य कुरा त फेरि पछि पत्ता लगायो भने समस्या हुन्छ भनेर उनले चाहिँ केही पनि नभनिकन मेरो 2 दिनको लागि बाहिर जानुपर्ने काम छ, 2 दिनपछि मात्रै म आउँछु, तिमी चिन्ता नगर्नु, म तिमीलाई त्यहाँ पुगेर खबर गर्छु भनेर आफ्नो मिटिङको धेरै जानकारी नदिकन उनी निस्किए। घरमा त्यो गाउँमा आयो। जब पाइला टेक्ने बित्तिकै उसलाई आफ्नो बाल्यकालका कुराहरू याद आए। अनि के भनेछन् मनमा भने एकचोटि त्यो घरमा पनि हेर्न जानु पर्यो, ती बुढी आमा जिउँदैछन् कि मरिन् कि कुनी, अब बाल्यावस्थामा कहिले मलाई त सुख त दिइनन्, मलाई भनेर के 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 भन्दै पैसा त टन्नै कमाथे क्यारे, अब घर पनि बनाएर बस्या त होला, म नभएपछि त एक्लैलाई पाल्न त सजिलो पनि भयो होला, घर सर बनाएकी होलान्, के छ हेर्न पर्यो उनको स्थिति भनेर मनमा अलिकति वैर भाव थियो आमासँग, त्यस्तै खालको भावना व्यक्त गर्दै त्यतापट्टि हेर्न गएको। त्यही पुरानो घर न कुनै बनेको छ, त्यो सानो झुप्रो बालमा बसे, त्यो पनि अर्काको जग्गामा सानो झुप्रो बनाएर बसेको। हेरेको जताततै पुवाल छ, माथि छत पनि बिग्रेकै छ, अनि बाहिरपट्टि यति ठुलो तालचा लगाएको रहेछ। अनि के त्यति बेला पनि त्यो केटाको मनमा के आएछ भने पक्का नै अब ठुलो अर्कै घर नयाँ घर बनाएको होला, यो झुप्रो घरमा के बसेको थिएन होला र, त्यसै त्यसै बसेको यत्तिकै बिग्रियो होला यो घर भनेर सोच बनाएछ त्यो बेला। अनि त्यही बेलामा एकजना उताबाट जसलाई अरू अरू साथीहरूलाई पनि आमन्त्रणा भएको थियो, अर्को एकजना व्यक्ति आएछ। ओहो तिमी पो, मैले आशा गरेको थिइनँ तिमी आउँछौ भनेर, चिठी आएको थियो त्यही भएर आएको भने। ए अनि कहिले आइपुगेको भनेर सोध्यो। भर्खरै हो, धेरै बेर भएको छैन। अनि यतातिर कसरी भनेर सोद्धा यसै पुरानो यादहरू यहाँ के के रहेछ, के के बदलिएछ भनेर हेर्न आएको भन्दाखेरि, ए अनि तिमी त अलिक चाँडै आउनुपर्ने थियो, धेरै ढिलो आएछौ त भनेर सोध्यो। किन र, के भएर त्यस्तो, किन चाँडै आउनुपर्ने थियो र? तिमीलाई थाहा छैन तिम्रो आमा बित्नु भयो नि भनेर। मलाई थाहै छैन। 2 दिन अघिल्लो दिनको दिनमा जुन आमा घर फर्किने, घरमा आएको आफ्नो त्यही घरभित्र आफ्नो ओछ्यानमा प्राण त्याग गरेछिन् ती आमाले। अब ऊ भोलिपल्टको दिन आएको त्यो ठाउँमा आमाले प्राण त्यागेको भन्ने के त आमालाई देखेकै त छैन पहिला सुरु, एउटा चिठी पाएको थियो त्यो पनि नहेरिकन बसेको छोरा। ए हो र, के भयो त, अब ठिकै छ, जाने मान्छे गइहाल्छन् नि, यस्तै बढी त्यति मनमा पीडा जस्तो भावना पनि देखाएनन्। अनि तिमी त छोरा हौ, कर्म गर्नुपर्ने थियो, तिमीलाई त थाहा भएर आफ्नो आमाको दाह संस्कार गर्न आउनु पर्ने होइन, अब छोड्देऊ, यस्तै हो संसार, कहाँ आफूले भने जस्तो हुन्छ, आफ्नै जीवनमा व्यस्त थिएँ, अब कर्म गर्नै परेको, छोराछोरी श्रीमतीहरू छन् सबैलाई पाल्न परेको भने यस्तै खालको धेरै भावना पनि पैदा गरेन, कुनै प्रकारको पनि व्यवहार देखाएन। त्यही बेला एउटा गाउँको केटा जुन हिजो ती आमालाई गाउँ सहरसम्म पठाएको थियो, त्यही केटा आएछ। ओहो तपाईँ आउनुभएछ, तपाईँकै बाटो हेरेर बसिरहेको थिएँ म। किन र, के भयो, सबैजनालाई मेरै मात्रै धेरै चिन्ता छ भने। होइन, हिजो साँझ तपाईँको आमा यो संसारबाट बिदा लिएर जानुभएको छ। जानुभन्दा अगाडि उहाँको एउटा नासो थियो जुन मैले हजुरसम्म पुर्याउनु पर्ने, यो चिठी उहाँले छोडेर जानुभएको छ, हजुरले एकपटक यो चिठी पढ्नुहोला भनेर दियो। त्यो केटा चिठी दिँदाखेरि त्यो केटा रोइरहेको छ, पीडा भइरहेको छ उसलाई त्यो चिठीको कुरा भन्नलाई पनि, तर यता छोरालाई कुनै पनि वास्ता छैन। ए फेरि मान्छेको अगाडि के हुन्छ भने नि, त्यो धेरै नकारात्मक व्यवहार देखाउन पनि मन लाग्दैन। यदि कोहीसँग रिस छ भने पनि त्यो मान्छे सम्बन्धी केही भइरहेको छ भने सहेरै बस्छ, ए हो भन्ने खालको वातावरण बन्छ मान्छेको। अनि त्यो केटाले जब चिठी दियो अनि उसले चिठी लिए, एकैछिन है त म आउँछु भने घरको अलिकति परपट्टि गएर त्यो चिठी खोलेर हेऱ्यो, किनकि मान्छेको अगाडि त हेर्न परिगयो नि। यसो हेरेको त्यहाँ लेखेको रहेछ, बाबु छोरा मिठो सम्झना, म तिम्रो अभागी आमा, बाल्य अवस्थादेखिबाट तिमीलाई धेरै खुसी दिन्छु भनेर प्रयत्न गरेको थिएँ, तर म असमर्थ आमा तिमीलाई खुसी दिन सकिनँ छोरा। म यसमा आफूलाई असाध्यै पछुतो मान्दछु। तिमीले जीवनतारसम्म मलाई घृणाको दृष्टिले मात्रै हेऱ्यौ, तर म आमा आफ्नो सन्तानलाई कसरी घृणा गर्न सक्थेँ र? तिमीले मलाई भलै जस्तो प्रकारको व्यवहार गरे पनि छोरा, मेरो हृदयमा कहिले पनि तिम्रो लागि वैर भाव उत्पन्न भएन। मैले तिमीलाई कहिले पनि घृणाको दृष्टिले हेरिनँ छोरा। भलै तिमीले मलाई छोडेर गयौ, तर प्रतिदिन प्रत्येक पलमा तिमी आउने आशामा पर्खेर बसेको थिएँ, तर तिमी कहिले आएनौ। दैवको संजोगले मैले तिम्रो खबर पाएँ एउटा सानो केटाको माध्यमद्वारा, अनि म तिमीलाई भेट्न भनेर सहर आएको थिएँ छोरा, तिमीलाई भेट्न पनि पाइनँ। तर धन्य भगवानको मैले मर्नुभन्दा अगाडि आफ्नो छोराको अनुहार देख्न पाएँ। तिमी तिम्रो बुबा जस्तै छौ बाबु, बाल्य अवस्थामा बुबाको अनुहार पनि याद भएन होला तिमीलाई।
खुसी लाग्यो, तिमी त्यति ठुलो मान्छे बन्न सक्यौ, सफल भयो बाबु। जे मैले देख्ने चाहना गरेको थिएँ तिमी त्यस्तै बन्यौ, असाध्यै खुसी लाग्यो। तर मनमा पीडा पनि लाग्यो बाबु, जीवनतारसम्म तिमीले मलाई अन्धी अन्धी अन्धी, तिमीलाई पनि सबैले अन्धोको छोरा भनेर जिस्कायो भन्थ्यो बाबु। आज म तिमीलाई एउटा रहस्य बताउँदछु। मर्नुभन्दा अगाडि म कुनै प्रकारको पनि बोझ राख्न चाहन्न र तिमीलाई पनि जीवनतारसम्म एउटै कुराको मात्रै ग्लानी भएको महसुस पनि म गराउन चाहन्न छोरा। जब तिमी 5 वर्षको थियौ, तिमी तिम्रो बुबासँग आनन्दको साथमा घुम्न भनेर जाँदा गाडीको दुर्घटना भयो। त्यस समय तिम्रो बुवाको तत्काल दुर्घटनास्थलमा मृत्यु भयो। त्यहाँ एउटा बच्चा घाइते पनि भएको थियो बाबु। त्यो बच्चा अरू कोही होइन, तिमी हौ। र तिम्रो शरीरमा सबैभन्दा असाध्यै कोमल अङ्ग आँखा, त्यसमा चोट पुगेको थियो बाबु। आँखा फुटेको थियो तिम्रो। म एउटी आमा आफ्नो सन्तानको यस्तो दुःखदायी कसरी देख्न सक्थेँ? यस्तो कष्टलाई मेरो सन्तानले सहेको कहाँ देख्न सक्थेँ र? तसर्थ मैले मेरो आँखा तिमीलाई प्रदान गरेँ। जीवनतारसम्म बरु म आफूलाई अन्धी भनेर कसैले औँली उठाएको सहन सक्छु, तर मेरो छोरालाई कसैले अन्ध भनेको म सहन सक्दिनँ थिएँ। त्यही भएर मैले मेरो आँखा तिमीलाई प्रदान गरेँ छोरा। तसर्थ आज म असाध्यै खुसी छु बाबु। मैले प्रदान गरेको त्यो आँखाले तिमीले यो सारा संसार हेरिरहेको छौ। मलाई सदैव के महसुस हुन्छ भने मैले भले यो देह त्याग गरेर जाउँ, तर पनि म सदैव तिमी भित्र जीवित छु भन्ने कुरा मलाई महसुस हुन्छ। तसर्थ आज तिमीले जब यो चिठी पढ्छौ, सायद म यो संसारमा हुँदिनँ होला बाबु, तर पनि म यति खुसी के छु भने मैले प्रदान गरेको यो आँखाले तिमीले सारा संसार हेर्न पाएका छौ। अझ धेरै संसार हेर्नु बाबु, सबैजनालाई खुसी बनाउनु, आफू पनि हाँसिरहनु है भनेर आमाले म तिम्री अभागी आमा भनेर अन्तिम भन्नुभयो। जब यति कुरा पढ्दै थियो अनि त्यो केटालाई हेरेको सबैजनाले हेर्दा त बराबर आँसुधारा बगाइरहेको रहेछ। के भयो दाइ तपाईँलाई भन्दा डाँको छोडेर रुन्छन् ती केटा अनि भन्छन्, भाइ जीवनमा म जस्तो सन्तान त कसैको पनि नहोस्। मैले सदैव मेरो आमालाई हेला गरेँ, सधैँ मेरो आमाको अपमान गरेँ, तर मेरो आमाले मेरो लागि कति त्याग गर्नुभएको कुरा मलाई कहिले पनि थाहा भएन। म यति कुसन्तान रहेछु कि आफ्नो आमाको अन्तिम लासलाई दागबत्ती धरी दिन पाइनँ, दिन खोज्न त के, त्यो आमालाई भेट्न धरी आइन। आजसम्म यत्रो अन्तराल बित्यो जीवनको, तर एकपटक मैले उनलाई छोडेर गइसकेपछि जीवनमा फर्केर पनि भेट्न पनि आइन र यति अभागी रहेछु कि मैले मेरो आमालाई अन्तिम पटक देख्न पनि पाइनँ। यस्तो म जस्तो सन्तान त जीवनमा कसैले पनि प्राप्त नगरोस्। तर म अहिले महसुस गर्दैछु मेरो आमाको प्रेमलाई। त्यही भएर बाबु, जुन कार्यक्रमको लागि मलाई आमन्त्रण गरिएको छ, यो कार्यक्रम कति बजेमा सुरु हुन्छ? अब दाइ आधा घन्टा जति बाँकी होला। कहाँ छ यो कार्यक्रम भन्दा हाम्रो विद्यालय, पुरानो विद्यालयको प्राङ्गणमै छ। ल हिँडो भाइ, छिटो जाउँ। उनी कुद्दै कुद्दै गए सबैजनाको साथमा। अनि त्यो विद्यालयको माझमा पुगेर त्यहाँ आतिथ्य ग्रहण भयो, कार्यक्रमको समुद्घाटन भए। अब जो जो आतिथ्य ग्रहण गरेका छन् उनीहरूलाई बोल्ने मौका दिइन्छ। त्यस समयमा त्यो केटाको पनि बोल्ने मौका आयो, त्यो छोराको। अनि के भन्छन् भने यहाँ उपस्थित सम्पूर्ण माननीय व्यक्तित्वज्यूहरूको सम्मुख म दुई हात जोडेर नमन गर्न चाहन्छु। आज मैले जीवनको धेरै ठुलो सिक सिकेको छु। के भने आफ्नो आमा बुवा जस्तो ठुलो अरू केही पनि हुँदैन रहेछ। हुन त सन्तानलाई आमा बुवाको माया हुन्छ र आमा बुवालाई आफ्नो सन्तानको, तर जति प्रेम सन्तानले आफ्नो आमा बुवालाई गर्छ त्योभन्दा चौबर पचबर त आमा बुवाले आफ्नो सन्तानलाई गर्दा रहेछन्। जुन कुरा मैले मेरो जीवनमा कहिले बुझेको थिइनँ, आज मेरो आमाको पत्रद्वारा मैले बुझेँ। तसर्थ म मेरो आमाको सम्झनामा यो जुन तपाईहरूले उद्देश्य लगाउनु भएको छ यो विद्यालयको निर्माणको लागि, म त्यो निर्माणमा पूर्णतः सहयोग त गर्छु नै, तर म यहाँ रहेको सम्पूर्ण माननीय व्यक्तित्वज्यूहरूसँग के गुजारिस गर्न चाहन्छु, के प्रार्थना गर्न चाहन्छु भने यो विद्यालयको नामलाई म मेरा आमाको नाममा परिवर्तन गराउन चाहन्छु। अनि सबै यो जति आवश्यकताहरू छन् यो विद्यालयमा, कक्षा कोठाहरू बनाउनु पर्ने, केमिस्ट्री ल्याबहरू बनाउनु पर्ने, कम्प्युटर ल्याबहरू बनाउनु पर्दछ, जे जे कुराहरूको तपाईलाई विद्यार्थीलाई उज्जवल भविष्य निर्माण गर्नको लागि आवश्यकता छ, ती हरेक वस्तुहरू म स्वयं नै मेरो क्षेत्रबाट सबै लगानी गर्नेछु। तसर्थ हजुरले यो विद्यालयलाई मेरो आमाको नाममा परिवर्तन गराउन हजुरले सहयोग गरिदिनुहोस् भनेर त्यहाँ रहेको त्यो सभामा उनले आफ्नो वाणी प्रकट गर्नुभयो, आफ्नो भावना व्यक्त गर्नुभयो। सबैजनाले जोरदार ताली बजाए, किनभने त्यहाँ रहेको हरेकलाई के ज्ञात छ भने यो त्यही केटा हो, त्यही छोरा हो जसले आफू 10 कक्षा पढ्दा आफ्नो आमालाई छोडेर गएको थियो। आज उसले के महसुस गर्दैछ त भन्दाखेरि आमाको मायाभन्दा ठुलो अरू केही पनि रहेनछ। सन्तानले यो कुरा बुझ्नुपर्ने रहेछ भने आफ्नो भावनालाई बुझेर उनी अन्तिममा आफ्नो आमाको लागि एउटा कविता गान गर्दछन्। ती हरेक सभाको माझमा बसेर त्यो कविता म हजुरलाई पनि आमा सम्बन्धको कविता श्रवण गराउन गइरहेकी छु। आमा सृष्टि फुल उनै हृदयको स्वर्गीय झनकार हुन्, जसको सिर्जनामा बित्यो जुनी मेरी आमा कलाकार हुन्। आमा नै नभए हुँदैन रचना, आमा बिनाको छ र, आमाकै प्रिय कोखबाट जगमा जन्मे स्वयं ईश्वर। आफ्नो जीवन मृत्युको पनि कठै परवाह छोडिकन, सानो निर्जीव पिण्डभित्र सहजै भर्छिन् नयाँ जीवन। आफू जोखिममा परेर अरूको उद्धारको गर्छ र, आमा कर्मठ स्वार्थहीन जगतै स्रष्टा र साम्राज्यका। बाँड्छिन् सन्ततिमा बराबर गरी माया र श्रद्धा यिनी, छातीमा छहर बगाई रसको सञ्चार गर्छिन् यिनी। जस्तै दुष्ट कुपुतको पनि यिनी गर्छिन् भलो उत्तिकै, चाहे पुत्र कुपुत्र होस् जगमा हुन्नन् कुमाता कतै। आमा छिन् घरमा भने घर भयो सम्पन्न और सुन्दर, आमाकै मृद स्पर्शमा रहरिलो स्वर्गीय आनन्द छ। आमा छन् ममतामयी सरिवरी वात्सल्यकी निर्झरी, लाखौं यत्न गरौँ तथापि अरू कोही लाग्दैन आमा सरी। हुन्छन् शब्द अनेक यो।